हाम्रो अनबोर्डिङ हुन्छ। ओके, आज चाहिँ हाम्रो अनबोर्डिङ हुन्थ्यो अनि म चाहिँ सुटमा थिएँ अनि दिदीले चाहिँ आज अनबोर्डिङ नगरीसँग मान्छेले चाहिँ मार्केटिङको टिप्स दिउँ, किनभने अब धेरै साथीहरू आउनुभएको छ जसले चाहिँ ऱ्याङ्क हिट गर्न सक्नुभएको छैन नि, कतिले चाहिँ इभन दुईजना हुन्छ नि ल्याउन सक्नु भएको छैन, जसले गर्दा फ्री भएको छैन। सो उनीहरूलाई चाहिँ एउटा यस्तो ट्रेनिङ दिऊ भन्ने भयो, सो भन्नुभयो। त्यसपछि why not भनेर अनि म जस्ट घर भर्खर धेरै पनि भएको छैन आएको, आएर मैले जस्ट की पोइन्टहरू लेखेँ। सो स्लाइड पनि छैन, जस्ट मैले चाहिँ आफूले जानेको टिप्सहरू चाहिँ म यहाँबाट चाहिँ आज चाहिँ दिनेछु। सो म के हामी लगभग अब मेन टिप्समा हामी चाँडै नै जान्छौँ होइन। एकचोटि के गर्नु छ भने आजको सेसन एकदमै इम्पोर्टेन्ट छ होइन, किनभने आज भनेको म तपाईँहरूलाई चाहिँ एउटा यस्तो मन्त्र भन्छु होइन, यस्तो निन्जा टिप्सहरू दिन्छु कि जुन युज गरेर तपाईँहरूले भनेको लाइक हुन्छ नि कस्टमर खोज्नै पर्दैन, कस्टमर तपाईँकोमा आउने म बनाइदिन्छु होइन। तर तपाईँहरूले के गर्नुहोस् भने प्लिज आफ्नो च्याट रुममा गएर होइन, तपाईँहरूले चाहिँ प्लिज होइन आजको सेसन एकदमै इम्पोर्टेन्ट छ होइन, हो we are going to learn like हुन्छ नि मास्टर सेक्रेट भनेर चाहिँ प्लिज सबैले एकचोटि राखिदिनुहोस् त। हामी एकछिन 2-3 मिनट वेट गरौँ होइन। सो हामीले let's make this like हुन्छ नि 19 छ 25 बनाउँ हामी टोटल मान्छे होइन, टोटल जति पनि टिम मेम्बर छ होइन 25 बनाउँ। सो सबैले एकचोटि सबैले आफ्नो उसमा गएर टिम च्याटमा गएर लेख्नुहोस् अनि साथसाथै चाहिँ तपाईँले कसैलाई नयाँलाई ल्याउनु भएको छ अरू तपाईँको टिममा अलरेडी कोही देखिराख्नु भएको छ उसले तपाईँको चाहिँ नेक्स्ट मन्थ फ्री बनाउन सकेको छैन भने प्लिज हो उहाँलाई चाहिँ तपाईँले मेसेज गरिदिनु भन्छु म। अनि हामी चाँडै नै सुरु गर्छु यो सेसनलाई। प्लिज सबैले एकचोटि गरिदिनुहोस् त प्लिज। हामी 19 भएको छ, let's make it 25। So तपाईँहरू कतिजनाले चाहिँ कस्टमर बनाउनको लागि स्ट्रगल गर्नुभएको छ? म तपाईँको बीमा आउनेलाई म मेम्बर भन्दिनँ, कस्टमर भन्छु, किनभने यहाँ भनेको सबैले तपाईँको चाहिँ एपको लागि नै आउने हो, ट्रेडिङको लागि आउने हो, सबैजना कस्टमर हो होइन। सो हामीले खोज्ने भनेको नै यहाँनिर भनेको कस्टमर हो। धेरैजनाले के भन्छ नि मेम्बर भन्छ, मेम्बर भनेको त्यसलाई भन्छ जो बिजनेस गर्न आएकोलाई, र जति पनि यहाँ तपाईँको आएको हुन्छ मान्छेहरू भनेको तपाईँको चाहिँ 77% भनेको चाहिँ तपाईँ कस्टमर हुन्छ, जम्मा 23% भनेको चाहिँ बिजनेस पार्टनर रहेको छ। सो तपाईँहरूमध्ये कतिजनाले चाहिँ तपाईँको चाहिँ दुईजना कस्टमर ल्याउनलाई स्ट्रगल गर्नुभएको छ? जो जसले स्ट्रगल गर्नुभएको छ तल चाहिँ तपाईँको च्याट बक्समा तपाईँको नम्बर 1 लेख्नुहोस् त। जो जसले दुईवटा कस्टमर ल्याउन सक्नुभएको छैन होइन, हो दुईवटा ल्याउन नसक्नु भएकोले चाहिँ नम्बर 1 लेखिदिनुहोस्, दुईवटा ल्याइसक्नु भएर नेक्स्ट महिना फ्री बनाउनु भएकोले चाहिँ 2 लेखिदिनुहोस्। जसले चाहिँ नेक्स्ट महिना फ्री बनाउन सक्नु भएको छैन 1 लेखिदिनुहोस्, नेक्स्ट महिना फ्री बनाइसक्नु भएकोले चाहिँ 2 लेखिदिनुहोस्। Let me see होइन। ओके, विवेकजीले 1 लेख्नुभएको छ। ओके, विवेकजीले चाहिँ ल्याउन सक्नु भएको छैन, अहिले ल्याउनु भएको छैन, अहिलेसम्म फ्री बनाउनु भएको छैन भनौँ। रचुले बनाइसकेको छ, किरणले फ्री बनाउनु भएको छैन, प्रतीकले बनाएको छैन, अभिनन्दनले बनाएको छैन, विशालको पनि फ्री भएको छैन स्टिल होइन, लाखपाकको भएको छैन होइन। हो, अरू को को हुनुहुन्छ? प्रवीणको भएको छैन, एलिजाको फ्री भएको छैन होइन। हो, तपाईँ आफै सोच्नु त एउटा यस्तो राम्रो बिजनेस छ होइन, जहाँ भनेको मान्छेहरूले लाइक हुन्छ नि लाइक 2.5 वर्षमा तपाईँको 23जना मिलियनर जन्माएको छ यो बिजनेसले होइन। तपाईँको हजारौँ मान्छेहरू तपाईँको चाहिँ लाइफ चेन्ज भएको छ। यो साइकलमा मात्र भनेको तपाईँको लाइक 200 300 समथिङ जसले तपाईँको सफायर टाइटल हिट गरेको छ होइन। यति धेरै मान्छेहरूले चेन्ज गरिरहेको छ आफ्नो लाइफ यो बिजनेसमा भने तपाईँले किन गर्न सकिराख्नु भएको छैन यसो सोच्नु त होइन। तपाईँको लाइक कुनै पनि बिजनेसमा के भन्छ नि म होइन, लाइक तपाईँले टाइम दिनुभयो र तपाईँले चाहिँ एक्सन लिनुभयो भने तपाईँले रिजल्ट आउँछ, नत्र नै आउँदैन। तपाईँले लाइक पसल खोल्नुभयो अरे एउटाले चाहिँ तपाईँले एउटा ग्रोसरी पसलै खोल्नुभयो हो, तर ग्रोसरी पसल खोल्नुभयो तपाईँले टाइम नै दिनु भएन ग्रोसरी पसलको होइन, then तपाईँको पसलमा कोही पनि आउँदैन। तपाईँले टाइम दिनै पर्ने हुन्छ। तपाईँले आज खोल्नुभयो अनि तपाईँले चाहिँ 2-3 दिन बन्द गर्नुभयो, त्यो पछाडि अर्को दिन 1-2 घन्टालाई खोल्नुभयो, फेरि बन्द गर्नुभयो भने कोही पनि आउँदैन हो। भनेको तपाईँले भनेको पहिला भनेको आफ्नो पसललाई खोल्नुपर्ने हुन्छ होइन, त्यो पछि भनेको त्यो पसललाई एट्र्याक्ट गर्नलाई सजाउनु पर्ने हुन्छ होइन, पसलमा कहाँनिर के छ सबै सामानहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ, अनि बल्ल तपाईँको पसल चल्छ। संसारमा मिलियन्स मान्छेहरू छ तपाईँको बिजनेस गर्छ होइन, बिजनेस गर्छ, गरेपछि अनि उनीहरूको पैसा डुबेको होइन, लास्टमा गएर घाटा होइन, डुबेको, अनि कतिजना फ्रस्ट्रेट डिप्रेसनमा होइन। भने रिपोर्टले के भन्छ भने तपाईँको 50% बिजनेस भनेको विदिन 3 वर्ष, 2 देखि 3 वर्षभित्रमा सटडाउन हुन्छ। विदिन 2 देखि 3 वर्षमा तपाईँको सटडाउन हुन्छ। सटडाउन कतिखेर हुन्छ? जब भनेको त्यो बिजनेस ओनर घाटामा जान्छ। 5 वर्षभित्रमा तपाईँको 90% बिजनेसहरू सटडाउन हुन्छ। 90% चाहिँ म्यासिभ। अस्ट्रेलियाको रिपोर्ट हेर्ने हो भने तपाईँको चाहिँ होइन 99% रेस्टुरेन्ट भनेको तपाईँको होइन 3 वर्षभित्रमा, सरी 90% रेस्टुरेन्ट भनेको 3 वर्षभित्रमा सटडाउन भएको रेकर्ड छ। भनेको जम्मा 10% भनेको सक्सेस छ। किन तपाईँ सोच्नु त लाइक एउटा रेस्टुरेन्ट खोल्दा मान्छेले कति लगानी गर्छ, लगानी त एक ठाउँमा छ भने टाइम समय होइन, कति समय इन्भेस्ट गर्छ र पनि तपाईँको होइन फेल हुन्छ।
होइन? यहाँनिर भनेको त लाइक हुन्छ हरेक चिजमा भनेको हामीलाई चाहिने कस्टमर हो। चाहे तपाईँले रेस्टुरेन्ट खोल्नुहोस्, चाहे तपाईँले ग्रोसरी खोल्नुहोस्। आज म मेरो फोटोग्राफी थियो, अफकोर्स त्यहाँ पनि त्यो पनि मेरो कस्टमर हो होइन। भनेको लाइक हुन्छ नि जहाँ पनि हामीलाई चाहिने कस्टमर हो। यहाँ यो बिजनेसमा चाहिने भनेको तपाईँलाई जम्मा दुईवटा कस्टमर हो, अनि त्यो पनि ल्याउन सकिराख्नु भएको छैन। एकछिन सोच्नु त किन होला होइन? केही न केही त हामीले मिसिङ गरिरहेको छौँ। जब कि तपाईँले एउटा कफी सप खोल्नु पऱ्यो भने तपाईँले कतिवटा कस्टमर चाहिन्छ, तर तपाईँले के भन्छ खोल्नु त भयो, खोलेर तपाईँले सटर बन्द गरेर राख्नुभयो भने तपाईँको पसलमा कोही पनि आउँदैन। भन्न खोजेको आजको सेसनमा भनेको हामीले चाहिँ त्यही होइन, कस्टमर कसरी खोज्ने अनि कस्टमरलाई कसरी एट्र्याक्ट गर्ने यही कुराहरू सिक्छौँ। नामै कस्टमर छ होइन, म के भन्छ नि कष्ट अनि मर्ने के, कष्ट गर्दै गर्दै मर्छ अरे कि मान्छे त्यो कस्टमर खोज्दा खोज्दै, यदि जानेन भने चाहिँ, जान्न भने भनेको मान्छे कष्ट गर्दा गर्दै होइन तपाईँको होइन मर्छ र त्यही भएर कस्टमर भन्छु म। सो आजको सेसनमा भनेको चाहिँ हामी चाहिँ कस्टमर कसरी फाइन्ड आउट गर्ने, त्यस्तो कस्टमर जसलाई म पर्फेक्ट कस्टमर हुन्छु। पर्फेक्ट कस्टमर भनेको जसलाई तपाईँको प्रडक्ट चाहिएको छ। कस्टमर त सबै कस्टमर हो, तर सबैलाई तपाईँको प्रडक्ट चाहिएको हुँदैन। अहिलेको जमानामा भनेको सोसियल मिडियाले यति इजी बनाइदिएको छ हामीलाई त्यो पर्फेक्ट कस्टमर फाइन्ड आउट गर्नलाई। तपाईँ आफै सोच्नुहोस् त, लाइक नेटवर्क मार्केटिङ सुरु भएको भनेको धेरै वर्ष भइसक्यो। जब टेलिफोन थिएन त्यो बेलामा नेटवर्क मार्केटिङ सुरु भएको थियो होइन। त्यो बेलामा नै मान्छेहरू तपाईँको 6 फिगर अनरहरू थियो, उनीहरूले कसरी गरेन, फोन थिएन, बेली टु बेली मान्छे होइन तपाईँको भेट्थ्यो। त्यो बेलामा तपाईँको होइन नेपालमै तपाईँको होइन फोन नभएको बेलामा मान्छेहरू नेटवर्क मार्केटिङ गर्थ्यो होइन। एउटा तपाईँको ठाउँबाट अर्को ठाउँमा तपाईँको चाहिँ हो, एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ हिँडेर होइन गाडीमा ट्राभल गरेर गएर मान्छेलाई बोलाउँथ्यो, हाउस मिटिङ गर्थ्यो, यसरी गर्थ्यो। फोन आयो कति सजिलो बनाइदियो होइन। त्यो पछि तपाईँको इन्टरनेट आयो झनै सजिलो बनाइदियो। इन्टरनेटले भनेको जुम यताउता आउनु थाल्यो, स्काइप होइन आउनु थाल्यो, झनै सजिलो बनाइदियो होइन। त्यो माथि अहिले त झन् सोसियल मिडिया आएको छ, युट्युब आएको छ, टिकटक आएको छ, इन्स्टाग्राम आएको छ, वाट्सएप आएको छ होइन, तपाईँ कोरा छ, तपाईँको मिटअप छ होइन, तपाईँ यति धेरै तपाईँको सोसियल मिडिया प्लेटफर्महरू छ। तपाईँ जुनै प्लेटफर्ममा गएर पनि तपाईँले टार्गेट अडियन्स मजाले कस्टमर भेटाउन सक्नुहुन्छ। मैले तपाईँको जब मैले नेटवर्क मार्केटिङमा आएँ, मैले एकजनाको स्टोरी सुनेको थिएँ, म एकदमै इन्सपायर भएको थिएँ होइन। एकजना उसले के भन्दै थियो भने ऊ चाहिँ लाइक तपाईँको चाहिँ लगभग उसले भनेको 500,000 USD per month खान्छ। उसले के भने उसले लाइक हुन्छ 2 वर्ष ऊ नेटवर्क मार्केटिङमा स्ट्रगल गर्यो, केही पनि पाएन। लास्टमा उसले कस्टमर खोज्न एकदमै अप्ठ्यारो भयो। लास्टमा उसले चाहिँ यस्तो आइडिया लाग्यो कि उसले कहाँ गएर पत्ता लगायो भने टार्गेट कस्टमर डेटिङ एपमा। डेटिङ एपमा जाँदै उसले रिलेसन बिल्ड गर्यो, डेटिङ एपमा गयो अनि रिलेसन बिल्ड गर्यो, गरेपछि अनि लास्टमा गएर बिजनेस होइन कस्टमर। किनकि डेटिङ एपमा भनेको उसको प्रडक्ट भनेको मेकअपको प्रडक्टहरू थियो, उसले भनेको त्यही मेकअपको प्रडक्टहरू तिनीहरूलाई टार्गेट गर्न थाल्यो। भनेको तपाईँलाई भनेको जस्ट आइडिया चाहिन्छ, तपाईँसँग एउटा प्यासन हुनुपर्छ, हङ्गर हुनुपर्छ होइन, एउटा भिजन हुनुपर्छ होइन। अनि अर्को भनेको तपाईँलाई भनेको चाहिँ तपाईँहरू चाहिँ स्किल हुनुपर्छ। र आज भनेको हामी त्यो नै सिक्न गइरहेको छौँ। र यसको लागि भनेको एकदमै इम्पोर्टेन्ट चिजहरू भनेको मैले अब पोइन्ट आउट गरेको थिएँ। सो फेसबुक मेकओभर एभ्रिथिङ भनेको फेसबुकबाट सुरु हुन्छ हो। तपाईँको फेसबुकलाई डिजाइन गर्नलाई एकदमै इम्पोर्टेन्ट छ। फेसबुक भनेको तपाईँको पसल हो। म तपाईँलाई मेरो स्क्रिन सेयर गर्न गइरहेको छु, स्क्रिन सेयर गरेर चाहिँ म देखाउँछु। हो, मेरो स्क्रिन आएको छ है, फेस मेरो स्क्रिन आएको छ? कसैले आवाज दिनु?
हजुर हजुर, आइरहेको छ सर है।
ओके, मलाई एकजना कसैको होइन, कसैको मलाई म कसैको फेसबुकमा जान चाहन्छु, एकजना बोल्नु छ, कसको फेसबुकमा जाउँ जो भर्खरै जोइन हुनुभएको, अरू एक हप्ता दुई हप्ता अगाडि, अरू एक महिना अगाडि जोइन, एक महिना अगाडि जोइन हुनुभएको कोही साथीहरू छ? एकजनाको नाम भनिदिनुहोस् त मलाई।
मेरोमा जानु न त।
नाम भन्नु।
एलिजाकोमा गर्नु न।
Okay, Eliza.
Eliza Nepal fan of.
Eliza Nepal fan of.
Nepal fan of, हजुर।
ओके, एलिजा नेपाल फ्यानअपको गोल के छ यो बी बिजनेसमा? लाइक मार्केटिङ, ट्रेडिङ दुइटै?
दुइटै, marketing plus trading.
Marketing plus trading छ है।
हजुर।
सो एलिजालाई मैले सोधेँ भने लाइक हुन्छ नि एलिजाको गोल मार्केटिङमा होइन कति लाइक हुन्छ नि महिनाको मलाई यतिसम्म भइदिए चाहिँ लाइक हुन्छ नि it would be great भन्ने लाइक हुन्छ नि कति छ immediate goal? Like at least 500 or 100 होइन, हुन्छ नि 1000 के अरे 1500 होइन, 4000।
मलाई सफारीसम्म चाहिँ हिट गर्न मन छ होइन।
सफारीसम्मको सफर गर्ने मन छ है। ओके, अब जस्तो अब एलिजा होइन, अब लेट्स चाहिँ एलिजाले गएर चाहिँ एउटा ग्रुपमा पोस्ट गरेछ अरे होइन, एउटा चाहिँ ग्रुपमा गएर चाहिँ पोस्ट गरेछ अरे, गाइस मसँग चाहिँ एउटा यस्तो बिजनेस खतरा बिजनेस छ होइन, यो बिजनेसमा भनेको तपाईँहरूले चाहिँ दिनको 1 घन्टा दिएर पनि you can earn money भनेर लेख्नुभएछ एन्ड कन्ट्याक्ट मी भनेछ अरे। अब यहाँनिर लेट्स चाहिँ होइन, यहाँनिर तपाईँको होइन लेट्स चाहिँ तपाईँको चाहिँ कसलाई म क्वेसन गर्छु भने होइन, लेट्स चाहिँ म विवेक मगरसँग बोलेँ। विवेक ले अन गर्न मिल्छ माइक्रोफोन? विवेक, अरू कोही कोही बोल्न मिल्छ? अर्को कोही छ बोल्न मिल्ने?
म बोल्न मिल्छ भाइ, तर मेरो अलिक घाँटी ठिक छैन होइन।
दिदी परेन, अरू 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 मलाई चाहिँ सिक्न आएको मान्छेहरू चाहिएको छ होइन।
म बोलौँ दाइ?
यस, नाम भन त।
रोशन।
ओके, रोशन है। ओके, एलिजाले चाहिँ एउटा ग्रुपमा गएछ, एउटा चाहिँ नेपालीहरूको ग्रुप थियो अरे। त्यहाँ ग्रुपमा गएर चाहिँ के गरेछ भने लाइक हुन्छ नि, म चाहिँ एउटा यस्तो खतरा बिजनेस छ, यो बिजनेसमा चाहिँ थुप्रै नेपालीले इन्कम जेनेरेट गरिरहेछ अनि प्लिज कन्ट्याक्ट मी भनेछ। अब होइन, रोशन यो पेजमा आयो होइन, एलिजाकोमा को रहेछ? अब डेफिनेटली हामीले लाइक हेर्छ को एलिजा भन्ने होइन, जेन्युन हो कि फेक होइन, किनकि हामीले यतिकै त एलिजालाई कन्ट्याक्ट गरिँदैन। जस्तो मैले फेसबुक मार्केट प्लेसमा कसैले क्यामेरा बेच्न राखेछ भने मलाई क्यामेराको प्राइस पनि मन पऱ्यो, एभ्रिथिङ मन पऱ्यो भने मैले के गर्छु, सबभन्दा पहिला त्यो मान्छे फेक हो कि जेन्युन हो मैले हेर्छु होइन त। हो, मैले इबेबाट सामान किन्नु पऱ्यो, अनलाइनबाट भनेको सबले हेर्ने भने के हुन्छ? अब यो हेर्न आउँदैन। अब एलिजाको यो कभर फोटो होइन, यो प्रोफाइल पिक्चर होइन, अनि एलिजाले जुन यो राखेको छ होइन, the quickest and surest way होइन, यो ठिकै छ होइन। हो, अब यो पोस्टहरू हेर्दाखेरि होइन, यो तपाईँको सबैभन्दा ठुलो गल्ती के हो तपाईँलाई थाहा छ लेखेको छ होइन। यो हेर्दाखेरि होइन, रोशनलाई फिल हुन्छ कि एलिजा चाहिँ अनलाइन बिजनेस गर्छ अर एलिजाले चाहिँ के भन्छ के अरे ट्रेडिङ गर्छ, मान्छेलाई ट्रेडिङ सिकाउँछ, एलिजाले चाहिँ हुन्छ नि हामीलाई चाहिँ हुन्छ नि अनलाइन बिजनेस सिकाउँछ भनेर यो हेर्दा फिल हुन्छ हुँदैन रोशनलाई?
पोस्ट हेरेपछि त फिल भइहाल्छ नि।
यसो हेर त, यो पोस्टहरू हेर्दाखेरि हो, यहाँ टिकटकको भिडियो छ होइन, यहाँ के भिडियो छ होइन, भाग्यमानीले मात्र देख्ने डुलप नाकलाई छोएर सेयर गर। यो पोस्टहरू हेर्दाखेरि रोशनलाई फिल हुन्छ कि एलिजा भनेको अनलाइन बिजनेस गर्छ, एलिजाले चाहिँ हुन्छ नि मान्छेलाई चाहिँ घरमै बसेर पैसा कमाउन सिकाउँछ भन्ने फिल हुन्छ? यसो सोच त।
त्यो तलको हेर्दा त यादै त्यति हुँदैन।
यस होइन,
पोस्ट सबै हेर्नु
हो भनेको मेन भनेको जहिले पनि मान्छेले के गर्छ भने हाम्रो फेसबुक आएर हेर्छ होइन। फेसबुकमा आएर हेर्दाखेरि होइन, जब हुन्छ नि यहाँनिर केही पनि देख्दैन होइन, then मान्छेहरूले जस्तो अब एलिजाले चाहिँ किनभने मलाई थाहा छ एलिजाले लास्ट टाइम अनबोर्डिङ कलहरू यता आएको थियो, तर उसले अलिअलि गर्दैछ, तर आज हामी पर्फेक्टली जान्छौँ होइन। हो, यो पोस्टहरू हेर्दाखेरि चाहिँ मान्छेहरूलाई फिल हुनु पऱ्यो कि एलिजा भनेको चाहिँ अनलाइन बिजनेसमा छ होइन। एलिजा यदि मान्छेलाई फिलै हुँदैन then कसैले पनि एलिजालाई कन्ट्याक्टै गर्दैन, यदि कन्ट्याक्ट गरे पनि रेस्पोन्स दिँदैन। यस्तो फिल गराउनु पऱ्यो कि एलिजा भनेको चाहिँ त्यो मान्छे हो जसले भनेको मान्छेलाई चाहिँ अनलाइन बिजनेस सिकाउँछ होइन। हो, एलिजा आफै गरिरहेको यो चिजहरू यहाँबाट प्रुफ हुनु पऱ्यो होइन। सो एभ्रिथिङ भनेको होइन कहाँबाट सुरु हुन्छ त कभर फोटोबाट सुरु हुन्छ होइन, आफ्नो कभर फोटोबाट होइन। म सपोज अब अर्को एकजनाको पनि जान्छु होइन, हो सपोज अरू अरू एकजना अर्को जस्तो रोशनकै फेसबुक भन त के छ?
रोशन मगर छ।
ROSHANMAGAR हो?
हजुर।
यो
होइन होइन,
सेकेन्ड
सेकेन्ड त हो, तर त्यो युज गर्दैन मैले फेसबुकै।
अर्को नाम के छ, कुन चाहिँ छ यहाँनिर?
रोशन मगर मात्रै हो दाइ।
यही हो।
आमुस दाइको त आमुस दाइकै साथी हो, तर त्यसमा होइन, अर्कोमा चाहिँ।
तिम्रो यहाँनिर नाम के छ फेसबुकमा?
त्यही रोशन मगरमा छ।
कुन चाहिँ हो यो? कुन चाहिँ रोशन मगर?
त्यो वाला त होइन दाइ, अरू हेरौँ न। तपाईँको नि साथी त छ जस्तो लाग्छ मलाई।
तिम्रो फेसबुकको लिङ्क यो जुमको लिङ्कमा पठाइदेऊ त।
रोशन।
तिम्रो फेसबुकमा नाम के छ?
रोशन मगर त रोशन मगर, रोशन _मगर@ जी जी के अरे वाइमेल हो।
रोशन अनि
अन्डरस्कोर
अन्डरस्कोर
मगर
MAGR Magar
@ymail.com।
यो यो होइन त?
देखाउँछ कि देखाउँदैन? होइन।
यो पनि होइन होला हौ, यो देखा त।
देखाएन त।
देखाएन।
अर्कोमा जानु न त, अरू कसैकोमा।
अरू कसैको?
अर्को देखाउनु।
ल मेरोमा जानु न त, मेरोमा।
कमल होइन?
हजुर, गिरी हान्नु न, गिरी।
होइन, जस्तो कमल गिरीले होइन, कमल गिरीले फ्यु फ्यु गरेको छ होइन, मलाई चाहिँ कस्तो नि फ्रेस चाहियो कि जसले चाहिँ लाइक कुनै पनि यो सेसन हुन्छ नि उस नगरेकोहरू।
मेरो गर्नु न, मेरो।
नाम भन त।
Eric Manandhar.
E
ARIK, Eric Manandhar.
ARIK।
यो ओके है। जस्तो मान्छेले सपोज एरिकले पोस्ट देखेको थियो, त्यहाँदेखि देखेपछि मैले हेर्दाखेरि यही देख्छु, किनकि हामी फ्रेन्ड हुँदैन, टु म्युचुअल फ्रेन्ड्स, अनि यो मैले देखेको हुन्छ नि उसको प्रोफाइल पिक्चर हुन्छ भनेको सबभन्दा फर्स्टमा भनेको प्रोफाइल पिक्चरले एट्र्याक्ट गरेको हुन्छ मान्छेलाई हो। अब यो प्रोफाइल पिक्चरमा एरिकको फोटो नभएर यहाँ अरू मान्छेहरूको फोटो यताउता भएको भए होइन, यसले नै मलाई चाहिँ टोटली होइन पहिला नै मलाई उस गरिसक्थ्यो होइन। अब हेर्दा एरिकको टाउको नै छैन कभर फोटोमा होइन। यो पछि भनेको मेरो ध्यान भनेको कभर फोटोमा जान्छ होइन। अब यहाँनिर यसो हेऱ्यो भने लिभ्स इन सेन्डाई फ्रम हेटौँडा बजार छ होइन। त्यो पछि अब हेऱ्यो भने यो समथिङ के को पोस्ट छ होइन। अब यहाँ यो बर्थडे विसहरू रहेछ होइन, ब्ला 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 होइन, यो छ होइन। हेऱ्यो भने धेरैको पोस्टहरू भनेको यस्तो भएको हुन्छ। सो हामीले स्टार्ट भनेको हामीले कभर फोटोबाट गर्छौँ होइन। जस्तो म आफूलाई म फ्यु उसहरूको देखाइदिन्छु होइन। सपोज होइन, अब यो फ्रेजर म्याकडोनल्ड होइन, यो भनेको को हो त होइन भन्दा who is Fraser McDonald भन्न साथ होइन, उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, मैले उसको प्रोफाइल अनुसार मैले हेर्न साथ यहाँ देख्छु कि Fraser McDonald laptop lifestyle guy, internet marketing multimillionaire, serial crypto investor and GoPro addict भनेको छ। अनि उसको कभर फोटोले के भनिरहेको छ भने होइन, उसको लाइफ स्टाइल देखाइरहेको छ। Learn how I made seven figure without having to sell anything myself भनेको छ। यहीँबाट नै मलाई फर्स्ट इम्प्रेसन दिएको हुन्छ। Plus click link in bio भनेको छ। यदि मैले यहाँ क्लिक लिङ्क गरेँ भने यसले उसको एफिलिएट लिङ्क लिएर जान्छ यहाँ सिधा, how I made seven figure without needing to create my product हो। अब यहाँ तल हेऱ्यो भने लाइक उसको फलोवर्स देख्छ, उसको लाइक हुन्छ नि अब उसको लाइफ स्टाइलहरू यहाँ देखिन्छ। मैले यो फोटोजहरूमा होइन, लाइक एउटा सेभेन फिगर ओनरको लाइफ स्टाइल कस्तो हुन्छ देखिन्छ। अब उसको पोस्टहरू हेऱ्यो भने लाइक आफै तपाईँहरू आफै सोच्नु होइन, यो पोस्टहरू हेर्दाखेरि होइन लाइक हुन्छ नि उसको ऊ एउटा क्रिप्टो ट्रेडर हो होइन, एउटा इन्डिपेन्डेन्ट उस हो, उसको फ्रिडम लाइफको होइन, योहरू उसको पोस्टहरूले होइन देखाएको हुन्छ होइन। सो यसले के गर्छ भने मान्छेहरूलाई भनेको वाउ होइन यस्तो लाइफ भने र जेलेसी फिल गराएको हुन्छ होइन। त्यस्तै होइन, त्यस्तै तपाईँको होइन ले चाहिँ अर्को फ्रेजर बुक्स होइन, ले चाहिँ अब फ्रेजर बुक्स भन्ने अर्को छ होइन। अब यो नेटवर्क मार्केटर हो। अब फ्रेजर बुक्सको हेऱ्यो भने के देख्छ भने Fraser Brooks is raised to blah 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 होइन। उसको कभर फोटो भनेको एउटा हुन्छ professional on a mission to help network marketer set their business on fire using social media. अब उसको हरेक पोस्ट हेऱ्यो भने if you really want to be happy nobody can stop you होइन। जति पनि should you mention your company product on social media टिप्सहरू दिइरहेको छ होइन, यो टाइपको हुन्छ भनेको होइन। जति पनि हामीले चाहिँ सक्सेसफुल मान्छेहरूको प्रोफाइल हेर्ने हो भने होइन, जतिजनाको पनि जस्तो जस्टिन प्रिन्स होइन हो। अब यो म पहिला काम गर्ने कम्पनीको टप अनर थियो होइन, सेभेन फिगर अनर हो। जस्टिन प्रिन्स अनलक ग्रेटनेस होइन, कभर पिक्चर होइन हो। हेऱ्यो भने family man, entrepreneur, international speaker, author, $1 billion in sales होइन, आफ्नो टिमको $1 बिलियन सेल्स होइन लेखेको छ। No more phones in your room होइन भनेको एभ्रिथिङ भनेको आफ्नो लाइफ स्टाइलसँगदेखि लिएर भ्यालु होइन, यो पोस्टहरू दिएको हुन्छ होइन। तर हामीले भनेको एक्ज्याक्टली यही गर्नुपर्छ छैन, किनकि हामीले भनेको सबैजना यो लेभलमा पुगेको छैनौँ। तर हामीले भनेको मान्छेलाई चाहिँ त्यो हिन्ट दिनुपर्छ। सपोज अब मेरो तपाईँले हेर्नुभयो भने होइन, सिम्पल होइन, मैले के राखेको छु आफ्नो कभर फोटो राखेको छु, फुल फोटो देखिन्छ, everything is possible when you have hunger to success, मेरो आफ्नो एउटा कोच राखिदिएको छु। यही राख्नुपर्छ नि छैन, तपाईँले होइन जे राखे पनि हुन्छ होइन। कभर फोटो म अहिले तपाईँलाई सिकाउँछु कसरी कभर फोटो बनाउने। तपाईँले यहाँ हेर्नुभयो भने I'm in mission to help people to earn money from home. को हो त सुरेन भनेर, सुरेन भनेको एउटा यस्तो केटा हो कि जसले भनेको मान्छेलाई हो अनलाइन बिजनेस होइन, घरमै बसेर कसरी पैसा कमाउन सकाउँछ, जोइन now मेरो लिङ्क हालिदिएको छु क्वान्टम एपको होइन। सिम्पल फोटोग्राफर स्टुडेन्ट्स फोटोग्राफी यति होइन, कतिको हेऱ्यो भने रिज्युमी जस्तै लेखेको हुन्छ, तपाईँले त्यो रिज्युमी कसैले पनि आएर यहाँ हेर्दैन। सिम्पल होइन, मेन तपाईँको पर्फेक्ट कस्टमरले आएर हेर्ने। यहाँनिर मेरो लाइक हुन्छ नि, मैले एउटा ट्रेडिङको कस्टमरलाई टार्गेट गरेको छु, मैले नेपालमा कहाँ पढेँ, यहाँ सिडनीमा आएर कहाँ पढेँ, कति ठाउँमा काम गरेँ, कसैले केही पनि मतलबै छैन। मतलब के छ त भन्दा तपाईँको अनलाइन बिजनेसमा मतलब छ। अनि अर्को भनेको मकोमा आउनेको फोटोग्राफीको क्लाइन्ट होइन, यो आउने हुन्छ होइन। सो यहाँ जति पनि पोस्टहरू हेर्नुभयो भने तपाईँले होइन सेम होइन, म यो पोस्टहरू कसरी गर्ने अहिले सिकाउँछु होइन। तपाईँको होइन हो मान्छेलाई don't believe in the luck, believe in the hard work, motivation, inspire होइन, your thoughts are the seed of your future reality, choose carefully which seeds you sow होइन। त्यो पछि जति पनि छ होइन मान्छेलाई मोटिभेसन दिने होइन पोस्टहरूदेखि लिएर होइन तपाईँको होइन मान्छेलाई चाहिँ क्युरियस बनाउने, मान्छेहरूलाई सक्सेस स्टोरिजहरू सेयर गर्ने यो पोस्टहरू मात्र तपाईँले देख्नुहुन्छ मेरो फेसबुकमा। तपाईँले अलिकति तल गएर हेर्नुभयो भने होइन हो यो जस्तो योबाट तपाईँले तल हेर्नुभयो भने जति पनि पोस्टहरू छ होइन यस्तो पोस्टहरू मात्रै देख्नुहुन्छ। किनकि यो पोस्टहरूले के गर्छ भने मान्छेहरूलाई चाहिँ जब मेरो प्रोफाइलमा आउँछ then उनीहरूलाई फिल हुन्छ कि then होइन तपाईँको चाहिँ लाइक हुन्छ नि यो मान्छे भनेको जेन्युन हो, यो मान्छे भनेको चाहिँ अनलाइन बिजनेस समथिङ गर्दो रहेछ होइन भनेको तपाईँले पनि फेसबुकमा चाहिँ पोस्टहरू भनेको तपाईँले चाहिँ नेगेटिभिटी पोस्टहरू होइन, यताउता सेयरहरू केही पनि नगर्नु, जुन आफ्नो लाइफसँग रिलेटेड छ त्यही पोस्टहरू गर्नु। यसलाई म के भन्छु भने ट्रिपल ई भन्छु। ट्रिपल ई भनेको इन्टरटेनमेन्ट, एजुकेसन एन्ड इम्पावरमेन्ट होइन। त्यस्तो पोस्टहरू हाल्नु। ट्रिपल ई सम्झिनलाई होइन, लेख्न सक्नुहुन्छ, entertainment, education plus empowerment equal to engagement भनेको यदि तपाईँलाई फेसबुकमा इन्गेजमेन्ट ल्याउनु छ भने त्यस्तो पोस्टहरू हाल्नुहोस् जसले मान्छेलाई इन्टरटेनमेन्ट दिन्छ होइन। इन्टरटेनमेन्ट भनेको त्यो पोस्टहरू हो तपाईँलाई जसले इन्टरटेनमेन्ट दिन्छ त्यो पोस्टहरू, लाइक तपाईँलाई टम एन्ड जेरीको भिडियो मनपर्छ, जस्ट सेयर गर्नुहोस्, तर अलिकति आफ्नो फिलिङ्स लेख्नुहोस् होइन। तपाईँले लाइक कुनै क्वेसन सोध्न सक्नुहुन्छ, लाइक तपाईँले लाइक हुन्छ नि, तपाईँहरूलाई चाहिँ संसारको कुन चाहिँ कन्ट्री चाहिँ घुम्न जानलाई मनपर्छ, तपाईँको लाइक सानोमा हुँदाखेरि तपाईँहरूले चाहिँ मनपर्ने तपाईँको चाहिँ खाजा के थियो होइन, ब्ला ब्ला होइन। तपाईँले आज म एकदम बोर भइरहेको छु गाइज होइन, एउटा फिल्म हेर्नु पऱ्यो, कुन चाहिँ बेटर होला, अनि त्यस्तो पोस्टहरूमा तपाईँको होइन उसहरू आउँछ, कमेन्टहरू धेरै आउँछ हो। तपाईँले लाइक हुन्छ चारवटा फोटो राख्नुहोस्, अनि यो चारवटा एक्टरमा चाहिँ कुन चाहिँ तपाईँको बेस्ट हो, अनि यो भर्सेस यो होइन। तपाईँको फेसबुकमा गुगलमा गर्ने कति धेरै पजल गेमहरू छ त्यो राख्नु, जस्तो पोस्टहरूले मान्छेले इन्टरटेनमेन्ट दिन्छ। एजुकेसन होइन, एजुकेसन अब तपाईँले हुन्छ नि जे पनि राख्न सक्नुहुन्छ। एजुकेसन जे जे चिजले पोस्ट दिन्छ, तपाईँ म के भन्छु भने तपाईँसँग जेको नलेज छ त्यही पोस्ट गर्नुहोस्। तपाईँलाई फोटोग्राफीको नलेज छ भने तपाईँले जानेको फोटोग्राफीको आइडियाजहरू सेयर गर्नुहोस्। तपाईँलाई ट्राभलको नलेज छ, तपाईँलाई कुकिङको नलेज छ, तपाईँलाई डान्सिङको छ, तपाईँलाई सिङ्गिङको छ, तपाईँलाई राइटिङको छ होइन, त्यस्तो पोस्टहरू जसले मान्छेलाई एजुकेसन दिन्छ। किनकि let's चाहिँ तपाईँलाई राइटिङ मनपर्छ, तपाईँले लेखहरू लेख्नुहुन्छ, सायरीहरू लेख्नुहुन्छ भने तपाईँको फेसबुकमा अरू पनि मान्छे हुनसक्छ जसलाई त्यो मनपर्छ होइन, हो त्यस्तो चिजहरू लेख्नुहोस् होइन। तपाईँलाई ट्रेडिङको बारेमा थाहा छ भने ट्रेडिङको बारेमा लेख्नुहोस् होइन, मार्केटिङको बारेमा छ भने मार्केटिङको बारेमा लेख्नुहोस् होइन। जस्तो यहाँ देख्न सक्नुहुन्छ, don't afraid of failure, you always pass failure on way to success होइन भनेको। अनि इम्पावर होइन, जस्तो यस्तो पोस्टहरू जसले मान्छेले इम्पावर दिन्छ, एनर्जी दिन्छ होइन, त्यस्तो पोस्टहरू सिम्पल गुगलमा जानुहोस्, मोटिभेसनल पोस्ट गर्नुहोस्, इन्सपिरेसनल पोस्ट भनेर गर्नुहोस् होइन, इजिली तपाईँले मजाले पाउनुहुन्छ। कहिलेकाहीँ भनेको तपाईँले आफ्नो स्टोरी होइन, स्टोरी लेख्नुहोस् होइन। लेट्स चाहिँ तपाईँ आज कहीँ जानुभएको थियो, कहीँ जाँदाखेरि चाहिँ तपाईँको लाइक बाटोमा एक्सिडेन्ट भएको थियो, लेखिदिनुहोस् होइन, म आज बाटोमा गएको थिएँ, बाटोमा एक्सिडेन्ट भएको रहेछ। त्यसलाई तपाईँले पोजिटिभमा लानुहोस् होइन, मान्छेहरू किन यस्तो हुन्छ, उस्तो हुन्छ होइन, ब्ला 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 होइन, यो टाइपको लेख्नुहोस् होइन। हाम्रो लाइफमा भनेको every day, every minute, every second भनेको स्टोरी घटिरहन्छ, त्यसलाई तपाईँले लेख्ने प्रयास गर्नुहोस्। अनि बिस्तारै लेख्दै जाँदाखेरि तपाईँको चाहिँ होइन हो, तपाईँको चाहिँ स्किल बढ्दै जान्छ। अनि तपाईँले जे देख्नुहुन्छ सिम्पल होइन, तपाईँले चाहिँ लेख्नुहोस् भन्छु म हो। अब हामी सिम्पल फेसबुक कभर फोटो कसरी डिजाइन गर्ने हो। अब जस्तो तपाईँले मेरो फेसबुक कभर फोटो हेऱ्यो भने सिम्पल होइन, हो। अब तपाईँले अब यस्तो फेसबुक कभर फोटो राखे पनि हुन्छ, तपाईँले यसो राखे पनि हुन्छ। जस्तो यहाँनिर nothing wins over self learning and learning from mistake भनेको छ होइन, सिम्पल। अब यसले के गरेको छ यहाँनिर, त्यो अहिले जसले अहिले मैले देखाएको फ्रेजको सेम त्यो स्टाइलको छ होइन। To get success with me click the link भनेको छ, कसैले यहाँ क्लिक गर्न साथ भनेको यसमा जान्छ, यसले कहाँ लिएर जान्छ, मेरो एफिलिएट लिङ्कमा लिएर जान्छ होइन। सेम त्यसै गरी यसमा तपाईँको do you want to learn and earn होइन, यसरी पनि राख्न सक्नुहुन्छ टोटली तपाईँले होइन, टोटली होइन हो। That sounds amazing, check your inbox भनेर यहाँनिर एउटाले पठाइसकेको छ यो कभर फोटोबाट होइन। यसरी पनि राख्न सक्नुहुन्छ, किनकि जब कोही मान्छे मेरो फेसबुकमा आउँछ उसलाई चाहिँ यसले के फिल गराउँछ भन्दाखेरि होइन, लाइक सुरेन is genuine, Suren चाहिँ यो बिजनेसमा एक्सपर्ट रहेछ भन्ने हुन्छ। अनि प्लस तपाईँको यो साइडमा तपाईँको चाहिँ एउटा फिचर फोटो भन्ने हुन्छ होइन, यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर होइन। तपाईँको चाहिँ एडिट फिचरमा गएर यहाँ तपाईँले हेर्नुभयो भने यहाँ मेरो चाहिँ सक्सेस स्टोरिजहरू आफ्नो लाइफको बारेमा होइन हरू मात्र तपाईँले देख्न सक्नुहुन्छ हो, म केमा छु होइन त्यो बारेमा त तपाईँले देख्न सक्नुहुन्छ। यसले मान्छेलाई एट्र्याक्ट गर्छ। यहाँ तपाईँले काहीँ केही विन गर्नुभएको छ, तपाईँको लाइफको अचिभमेन्टहरू, तपाईँको इन्जोयमेन्टहरू होइन, योहरू मात्र तपाईँले राख्नु, सो that मान्छेले आएर हेर्ने चिजहरू भनेको योहरू हुनेछ होइन। सो यति तपाईँले डिजाइन गर्नुभयो भने चाहिँ तपाईँको फेसबुक भनेको चाहिँ पर्फेक्ट तपाईँको डिजाइन हुन्छ। अब हामी कभर फोटो कसरी डिजाइन गर्नेतिर जान्छौँ। So Facebook cover photo design गर्नको लागि क्यानभा भन्ने एप होइन, सबैले टिप्नु canvacanva.com होइन। सो canva.com मा तपाईँले फ्रीमा कभर फोटोदेखि लिएर एभ्रिथिङ फेसबुक स्ट्याटस बनाउन सक्नुहुन्छ। तपाईँले सिम्पल यहाँ जसमा जानुहोस् होइन, फेसबुक कभर भनेर टाइप गर्नुहोस्। फेसबुक कभर देखेपछि होइन तपाईँले यहाँनिर हो, अब यो सिम्पल तपाईँले यहाँबाट पनि सुरु गर्नुहुन्छ, स्क्रचबाट पनि गर्न सक्नुहुन्छ, अरू तपाईँले कुनै पनि टेम्प्लेट तपाईँले छान्न सक्नुहुन्छ। लेट्स चाहिँ अहिले एकछिनलाई हामी हेर्दै जाउँ होइन, तपाईँको लेट्स चाहिँ मलाई यो टेम्प्लेट मन पर्यो अरे होइन, अर यो मन पर्यो, तपाईँलाई कुन मन पर्यो होइन, यहाँबाट तपाईँले छान्नुहोस् फेसबुक कभर फोटोलाई। किनकि कतिले फेसबुक कभर फोटो बनाइरहेको हुन्छ, अघि मैले देखाएको थिएन, टाउको नै देखिरहेको हुँदैन, किनभने फेसबुकको भनेको तपाईँको सबै एभ्रिथिङको भनेको रुल्स एन्ड रेगुलेसन हुन्छ। फेसबुकको कभर फोटो यति साइजको, प्रोफाइल पिक्चर यति साइजको भन्ने हुन्छ। अब तपाईँलाई लेट्स चाहिँ हेर्दै जानुहोस्, तपाईँलाई कुन मन पर्यो होइन। अब एकछिनलाई सोच्नुहोस्, लेट्स चाहिँ तपाईँलाई यो मन पर्यो अरे होइन, सिम्पल यसमा जानुहोस् हो। अब हाम्रो काम भनेको जस्ट ड्र्याग एन्ड ड्रप अनि कसैले योभन्दा अगाडि क्यानभा चलाउनु भएको छ, चलाउनु भएको साथीहरूले चाहिँ 1 लेखिदिनुहोस्, नचलाएको साथीहरूले 2 लेखिदिनुहोस् है। लेखेपछि यदि तपाईँले अलरेडी चलाइसकेको छ भने म यसमा जाँदिनँ है। किन मैले च्याटै हेर्न नमिल्ने भयो त? मेरो स्क्रिन आइरहेको छ है?
दादा आएको छ।
आएको छ है। अब ले चाहिँ म कसको अहिले रचु बोलेको?
हजुर हो दादा। दादा मैले त मेरो अर्को आइडिया बनाउँदैछु है दादा।
हो र?
हजुर।
ल ले चाहिँ मैले अब रचुमणिको मैले कभर फोटो बनाएर हो भने ले चाहिँ प्रोफाइल पिक्चर होइन हो, ले चाहिँ मैले यो फोटो युज गर्ने भएर एकछिनलाई है। यो भएन, यो रिजोल्युसन भएन, फोटो चाहिँ जस्ट अलि राम्रो हुनु पऱ्यो होइन, रिजोल्युसन पुग्ने हो। Let's चाहिँ मैले सेभ गरेँ। अब म के गर्छु भने हो यसमा जान्छु। अब यहाँ गएर यो फोटोलाई मैले रिप्लेस गर्ने, अपलोड्समा जान्छु, अपलोड्समा गएर अपलोड मिडिया गएर डिभाइसमा जाने, यो फोटो भनेको चाहिँ डाउनलोडमा गएर बसेको हुन्छ होइन, डाउनलोडमा गएर बसेको हुन्छ। Then simple होइन, यसलाई यहाँ क्लिक गरिदिने। यो क्लिक गरेपछि अब यो फोटो चाहिँ यहाँबाट के आउँछ भने हामीले यसमा लान सकियो होइन, सिम्पल। अब यसलाई भनेको सिम्पल साइज हो। हो, तर यो फोटो चाहिँ अलिक भएन होइन, मैले अहिले चाहिँ स्याम्पल मात्रै देखाइदिएको होइन। यसरी चाहिँ आफूले चाहिँ ट्याक्क साइज अनुसार चाहिँ आफूले चाहिँ गर्ने हो। जस्तो मैले अघि आमोसको रहेछ एउटा फोटो होइन, सपोज अब आमोसको फोटो होइन मैले अघि ल्याएर राखेको थिएँ होइन, सिम्पल यहाँ गऱ्यो हो। अब यसलाई माथि तानेपछि होइन आफूले कति राख्ने एङ्गल है राख्ने, यो यहाँबाट गर्न मिल्यो। अब हामीले यो बाहिर ल्याउनको लागि जस्ट सिम्पल यो फोटोलाई सेन्ड ब्याकवर्ड गरिदिएपछि यो बाहिर आयो होइन। अब ले चाहिँ मलाई यो कलर मन परेन अरे, यो ब्याकग्राउन्ड व्हाइट मन परेन अरे, सिम्पल यहाँ गएर के गर्नु त, कुन कलर मनपर्छ त आफूलाई होइन, रेड मनपर्छ के मनपर्छ हाल्ने। ले चाहिँ मैले ब्राउन हालेँ अरे। अब ले चाहिँ अब यो चेन्ज गर्ने हामीले होइन। अब ले चाहिँ यहाँनिर अब मलाई एउटा अलिकति मोटिभेसनल टाइपको कोट्स राख्नु पऱ्यो, सिम्पल होइन। ले चाहिँ हार्डवर्क कोट्स के भन्छ होइन, सिम्पल यसमा जाउँ होइन, जसले चाहिँ मान्छेहरूलाई चाहिँ इन्सपायर गरोस् होइन, त्यस्तो कोच पत्ता लगाऊ। Let's चाहिँ नो let's चाहिँ यो मन पऱ्यो मलाई हो, आफ्नै भनाइ छ भने आफ्नै भनाइ पनि राखिदिँदा भयो हो। अनि यसलाई यहाँ सानो गर्नलाई यो होइन गरिदिने, यो हटाइदियो, डिलेट डिलेट हो। अब it's good cover photo होइन। अब यो कलर पनि मन परेन, यसलाई पनि अब कुन राख्ने होइन हो, मजाले राख्ने, ट्याक्क लगाएर डाउनलोड गर्ने होइन। अब अहिले जस्तो अब क्लिक the link यताउता राख्ने भने सिम्पल एलिमेन्ट्समा जाने, यहाँ गएर लाइक हुन्छ नि अब के राख्ने यहाँनिर साइटमा होइन, यता त रङ्गी चङ्गी नबनाउने होइन, सिम्पल होइन। सिम्पल के गर्ने भन्दाखेरि होइन, फोटो राखेर यहाँबाट कुनै पनि आफूले चाहिँ डिजाइनमा चाहिँ आफूले चाहिँ योबाट चाहिँ कभर फोटो चाहिँ मजाले बनाउन सक्यो हो। सिम्पल, यति इजी छ होइन। यसमा गयो सिम्पल, यसमा बनाउनु पऱ्यो विदिन मैले भनेको कति मिनट, विदिन 30 सेकेन्डमा यहाँ तपाईँले कभर फोटो बनाउन सक्नुहुन्छ। सिम्पल यो तान्यो होइन, त्योपछि तपाईँको अपलोड्स होइन, तपाईँको फोटो यो आएर यहाँ राखिदियो, रिप्लेस गरिदियो। अब यहाँनिर के लेख्ने त, जोइन my team, simple हो, that's it. भनेको विदिन 30 सेकेन्डमा कभर फोटो बन्छ राम्रो गाइज, प्रोफेसनल। अनि त्यसपछि डाउनलोड गर्ने हो। सो सबैले के गर्नु भने फेसबुकमा चाहिँ होइन कभर फोटो भन्दा सुट प्यान्ट लागेको हुनुपर्छ भने छैन, सिम्पल तपाईँको फोटो तर साइडमा एउटा मोटिभेसनल कोच राखेर अरू what ever राखेर होइन तपाईँले राम्रो एउटा कभर फोटो चाहिँ डिजाइन गर्नुहोस् भन्छु म हो। अनि जब तपाईँले कभर फोटो डिजाइन गर्नुहुन्छ, अब तपाईँको काम भनेको कन्टेन्ट होइन। तपाईँले फेसबुकमा तपाईँले के गर्नुभयो त, आफ्नो फेसबुक होइन तपाईँले चाहिँ डिजाइन गर्नुभयो। फेसबुकमा तपाईँले के गर्नुभयो त हो, आफ्नो कभर फोटो पनि राख्नुभयो, अब प्रोफाइल पिक्चर राख्नुभयो, त्यसरी यसरी नै तपाईँले आफ्नो बारेमा राख्नुभयो होइन। अब तपाईँले पोस्टहरू राख्दा कसो राख्ने त, मान्छेलाई मोटिभेसन दिने, एनर्जी दिने पोस्टहरू, इन्टरटेन दिने यो पोस्टहरू राख्न थालेपछि अब त्यहाँदेखि के भयो त भन्दाखेरि हो, मान्छेहरू भोलि तपाईँको पोस्टमा आउँदाखेरि होइन फिल हुन्छ कि लाइक रचुको पोस्टमा आउँदाखेरि, रचुको फेसबुकमा आउँदाखेरि फिल हुनु पऱ्यो कि अब रचु भनेको चाहिँ अनलाइन बिजनेसमा रहेछ है, रचुले चाहिँ केही गर्छ है भन्ने यसरी चाहिँ फिल हुनु पऱ्यो। अब यो पोस्टहरू देख्यो भने कसैलाई पनि फिल हुँदैन हो। सो यहाँसम्म बुझ्यो है। फेसबुक डिजाइनिङ हामीले केमा काम उस गर्ने, Facebook make over number 1 step, अनि सेकेन्डमा भनेको चाहिँ हामीले चाहिँ कन्टेन्ट हो। अब भनेको हामी चाहिँ कस्टमर कसरी पत्ता लगाउने त? अब यसको लागि भनेको मैले चाहिँ हन्टिङ स्ट्राटेजी भन्छु। हन्ट कसरी गर्ने त कस्टमरहरू? यसको लागि भनेको फेसबुकले एकदमै इजी बनाइदिएको छ। सबसे राम्रो भनेको फेसबुक ग्रुप होइन। सो हामी भनेको 3 थरीको फेसबुक ग्रुपमा जान्छौँ। नम्बर 1मा भनेको ट्रेडिङसँग रिलेटेड, सेकेन्डमा भनेको अनलाइन बिजनेससँग रिलेटेड, अनि थर्डमा भनेको जबसँग रिलेटेड। अब let's चाहिँ ट्रेडिङसँग रिलेटेड ग्रुपमा म गएँ, फोरेक्स होइन नेपाली, मैले अब टार्गेट कसलाई गर्ने त? ओके, नेपाली कस्टमरलाई गर्नु पऱ्यो। फोरेक्स नेपाली भनेर फेसबुकमा राख, सिम्पल होइन। यो फोरेक्स ट्रेडिङ नेपाल भन्ने पेजमा पनि जान सकिन्छ हामी। अब यहाँनिर गएर सिम्पल ग्रुप्स, अब ग्रुप्स गरेपछि अब यो जति पनि ग्रुप्सहरू छ, यो ग्रुप्समा भनेको नेपाली फोरेक्स ट्रेडरहरू छन्, मैले थाहा पाइसकेँ। यो ग्रुपमा त 2000 जना नेपाली फोरेक्स ट्रेडर छ, यसमा 3000 3.4 छ होइन, यसमा 749 छ होइन। अब जो मान्छेलाई क्रिकेट मनै पर्दैन त्यो मान्छेलाई कसैले क्रिकेटको फेसबुक ग्रुप इन्भाइट गरायो भने डेफिनेटली त्यो मान्छे त्यो ग्रुपमा छिर्दै छिर्दैन, छिरे पनि ऊ निस्किन्छ, किनकि उसलाई क्रिकेट मनै पर्दैन। जो मान्छे क्रिकेट मनपर्छ त्यो क्रिकेटको ग्रुपमा हुन्छ, जो मान्छे फुटबल मनपर्छ त्यो फुटबलको ग्रुपमा हुन्छ, जो मान्छेलाई सलमान खान मनपर्छ त्यो सलमान खानको ग्रुपमा हुन्छ भने जस्तै हो। यो फोरेक्स ट्रेडर ग्रुपमा पनि त्यो मान्छेहरू भेट्छ जो मान्छे भनेको फोरेक्स ट्रेडिङमा छ, सिम्पल। अब होइन, अब यो फोरेक्स ट्रेडिङमा भएको मान्छेहरूलाई भनेको फोरेक्स सिक्नु छ, फोरेक्सबाट पैसा कमाउनु छ, तर यहाँनिर कुनै ग्यारेन्टी छैन कि यो सबै मान्छेले भनेको राम्रो पैसा कमाइरहेको छ। Let's चाहिँ म Nepali forex and crypto traders in जापानको ग्रुपमा गएँ अरे होइन। अब म धेरै ग्रुपमा पनि जानु पर्दैन, सिम्पल एउटै ग्रुपमा गयो। अब मैले भनेको यहाँ के गर्छु, सिम्पल भनेको यहाँ गएर अरू केही हेर्दिनँ म, सिम्पल यहाँ गएर म मेम्बर्समा गएर हेर्छु, मेम्बर्समा गएर हेर्छु। त्यो पछि भनेको मैले के भन्छ यहाँको एडमिनहरू पत्ता लगाउँछु होइन, हो एडमिनहरू पत्ता लगाउँछु। मैले एडमिनहरूलाई पनि इजिली होइन मैले फ्रेन्ड रिक्वेस्ट पठाइसकेँ होइन, पठाएँ दिनको 10 देखि 15 जनालाई। अब यहाँ हेर्छु मैले होइन, अब यो मेम्बर्स विथ थिङ्स कमनमा म हेर्छु, किनकि यो भनेको अरू ग्रुपहरूमा मसँग रिलेटेड छ होइन। दुईवटालाई पठाएँ, तिनवटालाई पठाएँ होइन, दिनको 10 देखि 15 जनालाई मैले यिनीहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु होइन। मैले यो केही पनि हेर्दैन उनीहरूलाई, किनकि मलाई थाहा छ कि यो मान्छेहरू भनेको फोरेक्समा इन्ट्रेस्टेड मान्छेहरू छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ मैले अलरेडी कतिलाई पठाइसकेको छु होइन। यसरी तपाईँले चाहिँ हो मजाले चाहिँ दिनको 10 देखि 15 जनालाई यसरी फ्रेन्ड रिक्वेस्ट पठाउँछ ग्रुपमा, कुनै पनि ग्रुपमा गएर। अब तपाईँलाई चाहिँ एउटा फोरेक्स ग्रुप तपाईँ आफै हेर्दा कतिवटा रहेछ तपाईँको फोरेक्स ट्रेडिङ इन नेपाली के अरे कता गयो हामी हो ग्रुप होइन। एउटा ग्रुपमा तपाईँको 749 7000, यसमा तपाईँको त के छ भने 7000 ग्रुप 7000 जना छ भनेपछि लाइक त कति धेरै मान्छे रहेछ फोरेक्समा इन्ट्रेस्टेड हुने, यहीँबाट तपाईँले भेट्नुहुन्छ होइन। फोरेक्स भनेको फोरेक्समा इन्ट्रेस्टेड मान्छेले मात्र जोइन गर्दैन, तपाईँले लाइक हुन्छ नि स्टक मार्केट होइन नेपाल नेपाल होइन राख्नु होइन, अनि सिम्पल तपाईँले भनेको ग्रुप्समा जानु होइन। सेयर बजारको ज्ञान 2232K member छ गाइस, 23 होइन, मार्केट प्लेस नेपाल होइन। यति धेरै यो सबै भनेको को हो त? यो मान्छेहरू भनेको तपाईँको टार्गेट कस्टमर। यो मान्छेले भनेको आइसक्रिम खाने मान्छे हो। अब तपाईँले होइन जो मान्छेले अलरेडी आइसक्रिम खाइरहेको छ त्यो मान्छेलाई एउटा नयाँ फ्लेभरको आइसक्रिम छ भने देख्नु उसले चाख्न मन लाग्छ। तर जो मान्छेलाई आइसक्रिमै मन पर्दैन त्यो मान्छेलाई तपाईँले जतिसुकै आइसक्रिम भन्नुहोस् होइन, त्यो मान्छेले खाँदै खाँदैन। हाम्रो तपाईँले के गर्नुहुन्छ, फेसबुकबाट फुक्नुहुन्छ लाइक हुन्छ नि यस्तो खालको आइसक्रिम छ, यो छ, फोन गर्नुहुन्छ मसँग यस्तो आइसक्रिम छ, त्यो मान्छेले आइसक्रिमै खाँदैन भने तपाईँले जतिसुकै भन्यो भने लाइक हुन्छ नि वेस्ट अफ टाइम मात्र हुन्छ। सो अब यो मान्छेलाई भनेको तपाईँले एट्र्याक्ट गर्ने, अब हाम्रो काम भनेको म एट्र्याक्ट भन्छु हो। सो यसरी जानुहोस्। अब आइदर तपाईँ फोरेक्सलाई टार्गेट गर्नुहुन्छ यतातिर जानुहोस् होइन, तपाईँ चाहिँ अनलाइन मार्केटलाई टार्गेट गर्नुहुन्छ भने let's चाहिँ होइन एमएलएम नेपाल भनेर टाइप गर्नुहोस् होइन। अब network marketing and internet marketing group भनेको छ हो। अब यो कृष्ण आचार्य आफैमा, कृष्ण आचार्यले होइन मे 15मा hi guys I am from Nepal, I want to do network marketing, anyone can help me भनिरहेछ। 105 जनाले उस गरेछ अनि कृष्ण आचार्य आफैले फ्रेन्ड रिक्वेस्ट पठाउनु सिम्पल होइन। अब network marketing group MLM Nepal सायद त्यति एक्टिभ नहोला। अब नेपालमा भएको एमएलएम कम्पनीहरू पत्ता लगाउनुहोस् होइन। Let's say होइन भेस्टिज होइन नेपाल हो। अब भेस्टिज नेपालमा 12,000 जना छ। अब सिम्पल यहाँ पनि मैले के गर्छु त, यो मान्छेहरू भनेको भेस्टिजमा छ होइन, भेस्टिजमा छ। अब मैले यो एडमिन यताउतालाई मसँग मैले रिलेसन बनाएर ल्याउन सकेँ भने भोलि यो ग्रुप भनेको मेरो अन्डरमा आउँछ होइन। सो सिम्पल हो, यसरी मैले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँछु हो। यहाँबाट हेर्नुहोस्, किनकि अब यो भेस्टिज नेपालमा भनेको त्यो मान्छेहरू छ जो भनेको अनलाइन बिजनेसमा छ, जसले भनेको अनलाइन बिजनेसमा किन गयो त, उनीहरूले भनेको अनलाइनबाट पैसा कमाउन। तर यहाँनिर कुनै पनि ग्यारेन्टी छैन कि गोमाले पैसा कमाइरहेको छ, कुमारले पैसा कमाइरहेको छ, जोनीले कमाइरहेको छ, रोहितले कमाइरहेको छ, केही पनि छैन ग्यारेन्टी। कुन हो होइन, कमाएको पनि हुनसक्छ, नकमाएको पनि हुनसक्छ होइन। हो भनेको अब यो मान्छेलाई मेरो काम भनेको एट्र्याक्ट गर्ने हो, बुझ्नुभयो है। सो अब यो हुनसक्छ। अब लेट्स चाहिँ जब्स इन नेपाल होइन, ग्रुपमा जानु, सिम्पल के छ नेपालको जब्स ग्रुप्सहरू, जब्स इन नेपाली कुमारी जब लेखेको छ होइन, 101 104 जागिरको खोजी हो। अब तपाईँले नेपालको टार्गेट गर्ने कि कहाँको गर्ने होइन, सिम्पल यहाँ पनि जानुहुन्छ तपाईँले, मेम्बर्समा हेर्नुहुन्छ होइन, मेम्बर्स हेर्नुहुन्छ। अरू यसमा भनेको तपाईँले सिधै होइन ग्रुपमा गएर यहाँनिर गएर कोटेश्वरको लागि बाइक लाइसेन्स भएको व्यक्ति तुरुन्त चाहियो भनेको छ होइन। अब यहाँनिर कसैले लेखेको हुन्छ तल कमेन्टमा होइन हो। अब नेपाल ग्रुपमा चाहिँ जेपिटी पोस्टहरू दिएर हुन्छ, त्यही भएर म चाहिँ कस्तो ग्रुपमा जान्छु भने होइन, नेपाली होइन, ले चाहिँ नेपालीलाई काम होइन, जस्तो सिडनीमा एउटा नेपालीलाई काम भन्ने ग्रुप छ होइन। अब 40,000 मान्छे छ हो। अब यहाँनिर हेऱ्यो भने male cleaner wanted for strata cleaning भनेको छ। अब क्लिनर चाहिएको छ यहाँ सुरजले भनेको क्लिनिङ काम होइन, सुरजलाई भनेको काम चाहिएको छ, यहाँनिर पैसा चाहिएको छ। अब सिम्पल सुरजलाई फ्रेन्ड रिक्वेस्ट होइन हो। अब हेर्दै गयो भने तपाईँको यहीँ होइन 4जना हो, वान क्लिनर निडेड होइन भनेको मान्छेले क्लिनिङको लागि किन गइरहेको छ त भन्दाखेरि होइन, because उसलाई पैसा चाहिएको छ होइन। यसरी गयो भने तपाईँले भनेको दिनको अब यो कुन ग्रुपमा जाने, तपाईँले कस्तो मान्छेलाई टार्गेट बनाउने, ट्रेडर्सलाई गर्ने कि तपाईँले चाहिँ के भन्छ यता मार्केटरलाई गर्ने कि होइन जबलाई, किनकि यो तिनवटा क्याटेगोरिजको मान्छेहरू भनेको त्यो मान्छेहरू जसलाई भनेको लाइफमा पैसा चाहिएको छ होइन। अनलाइन मार्केटिङमा भएको मान्छेहरूलाई भनेको अलरेडी अनलाइन बिजनेसको बारेमा थाहा छ, मात्र उनीहरूले भनेको पैसा कमाउँछ कमाउँछ थाहा छैन। Forex trading group, crypto trading group, stock market ग्रुपमा भएको मान्छेहरूलाई भनेको त्यो मान्छेहरू जसलाई भनेको ट्रेडिङसँग इन्ट्रेस्टेड छ, मात्र हामीलाई यो थाहा छैन कि उसले साँच्चैकै पैसा धेरै कमाइरहेको छ अरू कमाएको छैन, अरू सिक्दैछ हो। जो मान्छे त जब ग्रुपहरूमा छ भने चाहिँ उनीहरूले भनेको तुरुन्त पैसा चाहिरहेको छ, उनीहरूलाई काम चाहिरहेको छ हो। उनीहरूलाई अनलाइन बिजनेसको बारेमा थाहा छैन, ट्रेडिङको बारेमा थाहा छैन, तर उनीहरूले बुझायो भने लाइक हुन्छ उनीहरू पनि कस्टमर हुनसक्छ हो। सो यो मान्छेलाई तपाईँले चाहिँ दिनको 10 देखि 15 जनालाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ। अब यहाँनिर फ्रेन्ड रिक्वेस्ट पठायो हामीले होइन। अब फ्रेन्ड रिक्वेस्ट पठाएपछि भनेको तपाईँको स्टेप भनेको उनीहरूसँग चाहिँ रिलेसन बिल्ड गर्ने हो। अब लेट्स चाहिँ तपाईँको चाहिँ युवराज होइन, ओके अजय श्रेष्ठ फास्ट भनेछ। अब मैले अजय श्रेष्ठलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ अनि अजयले एक्सेप्ट गरेँ हो। अजयले एक्सेप्ट गरेर, अजयले एक्सेप्ट गरेपछि भनेको मैले के गर्छु त उसलाई भनेको म उसँग कुराकानी गर्छु। लेट्स चाहिँ यहाँनिर होइन मैले चाहिँ कसलाई भने दिवस श्रेष्ठलाई चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। दिवसलाई मैले कहाँ भेटेको थिएँ भने यो ग्रुपमा भेटेको थिएँ, नेपाली फोरेक्स ग्रुपमा चाहिँ यहाँ दिवस श्रेष्ठ पनि थियो अरे, मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ अरे। अनि दिवसले चाहिँ मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ अरे हो। अब मैले दिवसलाई के भन्छु भने thank you so much Diwas bro होइन, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकोमा होइन, के छ तिम्रो हालखबर भने। अब दिवसले के रिप्लाई दिन्छ, रिप्लाई दिन्छ दिँदैन यसको, तिमीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो होइन, यो क्वेसन दिवसलाई है, दिवसलाई मैले क्वेसन गरेँ कि thank you so much Diwas होइन, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको अनि के छ तिम्रो हालखबर भनेर सोधेँ भने तिमी एन्सर दिन्छ दिँदैन दिवसले?
दिन्छु।
दिन्छ होइन, के भनेर दिन्छौ, के छ मेरो तिम्रो हालखबर भन्दाखेरि तिम्रो एन्सर के आउँछ यहाँनिर?
ठिक छु, अब त्यही नर्मली हो।
ओके, उसले ठिक छु भनेर कतिले अब तपाईँको के छ भने सोध्छ how are you भन्छ होइन, उसले भनेन it's fine होइन। मैले के अर्को फेरि मैले उसलाई क्वेसन सोधेँ अनि लुक्स लाइक तिमी नेपालमै छ, नेपालमा छ जस्तो छ, कस्तो छ अहिले नेपालमा कोभिड यताउता, घरमा सब ठिक छ भनेर सोधेँ मैले फेरि अर्को क्वेसन। अब यसको एन्सर के दिन्छौ? सेकेन्ड मेसेज रिप्लाई के हुन्छ यसको?
यता चाहिँ सबै ठिकै छ, अब उता के छ?
हो यस, अब उसको क्वेसन सुरु भयो। अब भनेको अब हाम्रो भनेको के भयो त कम्युनिकेसन सुरु भयो। जहिले नि हामीले के बुझ्नुपर्छ भने होइन, कनेक्सन बिल्ड्स कम्युनिकेसन लेख्न सक्नुहुन्छ होइन, connection builds communication, communication builds relationship, अनि रिलेसनसिप बिल्ड्स ट्रस्ट, अनि ट्रस्ट बिल्ड बिजनेस। भनेको बिजनेस गर्नको लागि भनेको विश्वास चाहिन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ बिजनेस हुन्छ, विश्वास छैन भने त्यहाँ बिजनेसै हुँदैन। मैले किन तपाईँलाई फेसबुक डेकोरेसन गर्नुहोस् भनेको वाइ भने because त्यसले नै मान्छेलाई एउटा ट्रस्ट दिलाउँछ अनि यो मान्छे जेन्युन भनेर। मैले के अरे दिवसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भनेको मैले कनेक्ट गरेँ उसलाई होइन? मैले दिवसलाई मैले उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेपछि मैले मेसेज गर्नु भनेको नाउ मैले भनेको कम्युनिकेसन सुरु गरेँ। अब दिवसले पनि मसँग क्वेसन गरेछ मिन्स होइन, अब भनेको हाम्रो रिलेसनसिप बिस्तारै बढ्दै गइरहेछ होइन। अब भनेको हामी त्यही कुरा गर्छौँ, अरू टपिकमा गर्छौँ होइन। त्योपछि मलाई हुन्छ 5-10 मिनट टपिकमा कुरा गरेपछि ल दिवस ब्रो म एकदमै बिजी भयो अहिले, म काममा जानुपर्छ होइन, have a good day, that's it होइन। अब यसले गर्दा म यहाँ बिजनेसको कुरा गर्दिनँ दिवसलाई, मलाई थाहा छ दिवसलाई मैले यहाँ भेटेको होइन, म केही पनि कुरा गर्दिनँ दिवससँग होइन। मैले जतिजनालाई पठाएको छु फ्रेन्ड रिक्वेस्ट, 15 जनाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने, म उनीहरूलाई बिजनेसको बारेमा ट्रेडिङको बारेमा कुरै गर्दिनँ, म अरू टपिकमा कुरा गर्छु, म रिलेसनसिप बिल्ड गर्छु। एन्ड then त्यो के गर्छु भने त्यो पछि भनेको मैले चाहिँ अब भोलिपल्टबाट मैले चाहिँ लेट्स चाहिँ दिवसले चाहिँ एउटा पोस्ट राखेको थिएँ अरे, दिवसले चाहिँ लेट्स चाहिँ एउटा चाहिँ मोमो खाइरहेको फोटो राखेको थियो घरमै बनाएर, मैले होइन लाइक हुन्छ नि अरूले चाहिँ एउटा मोमो खाइरहेको फोटो राखेको थियो, मैले चाहिँ डिलिसियस भनेर लेखेँ अरे होइन, लुक्स डिलिसियस भनेर लेखेँ अरे। दिवसले लाइक हुन्छ नि कमेन्ट रिप्लाई गर्छ गर्दैन त्यहाँ?
गर्छ, thank you भन्छ।
Thank you भनिन्छ। मैले त्यसो फेरि होइन, you're welcome, have a good day होइन, इन्जोय लेखिदिएँ अरे होइन। अनि भोलिपल्ट फेरि अर्को फोटो राखेको थिएँ 2-3 पछि होइन, एउटा राम्रो फोटो राखेको थिएँ मैले होइन, लुकिङ कुल होइन भनेर लेखेँ अरे होइन। तिमीलाई लाइक मैले यसरी कमेन्ट गर्दाखेरि दिवसलाई एकदम बोर फिल हुन्छ कि यो मान्छेले किन कमेन्ट गरे हुन्छ कि तिमीलाई वाउ फिल हुन्छ दिवसलाई?
अब लाइक नचिन्ने मान्छे चाहिँ बोल्यो भने चाहिँ अब हल्का अब अर्कै अर्कै लाग्छ, तर अब त्यसरी फ्रिक्वेन्टली नर्मली के छ हालखबर यताउता सोध्यो भने त अब फ्रेन्डली टाइपको इन्भाइरोमेन्टमा हुन्छ, यताउता thank you नै भन्छु।
एक्ज्याक्टली भनेको मैले किन उसँग कनेक्सन गरेँ, कम्युनिकेसन गरेँ, अब मैले भनेको रिलेसनलाई अझ म हुन्छ प्रकट बनाउँदैछु, उसँग स्ट्रङ बनाउँदैछु होइन। अनि अब भोलि अब ले चाहिँ मेरो फोटो देख्यो अरे भने होइन, दिवसले कमेन्ट गर्छ गर्दैन त? मैले कमेन्ट गरिरहेको छु, तिमीसँग मेसेजमा कुरा गरिरहेको छु होइन भने अब तिमीले मेरो फोटो, मेरो स्ट्याटस पोस्ट अरू फोटोहरू केही देख्यो भने तिमीले चाहिँ कमेन्ट गर्छ गर्दैन दिवसले?
आफ्टर अब राम्रो रिलेसन, अब राम्रो टक भइराख्यो भने चाहिँ अनि आफ्टर अ वाइल त्यसपछि त्यो कमेन्ट पनि हुन्छ, सेयर हुन्छ, लाइक मैले पनि गर्छु होला देखेपछि।
एक्ज्याक्टली होइन। भनेको फेसबुक भन्ने फेसबुकले कसरी काम गर्छ भने होइन, जस्तो दिवसको फेसबुकमा कतिजना मान्छेहरू छ फ्रेन्ड?
1200 होला।
1200 छ। हाम्रो यो अहिलेको ग्रुपमा होइन कसको चाहिँ फेसबुकमा चाहिँ 2000 भन्दा बढी फेसबुकमा फ्रेन्ड छ? प्लिज अनम्युट गरेर बोल्नुहोस् त, मसँग छ होइन, म उहाँसँग कुरा गर्छु। 2000 भन्दा माथि।
मसँग छ हजुर।
नाम
दादा मसँग पनि छ 4000।
सबसे धेरै कसो रहेछ नम्बर हुनु त? 4000, 5000, 3000?
भाइ 48,000 भाइ, मेरो डिलिट गर्नुपर्ने भएछ।
दादा मेरो 4000को लाइनमा छ।
सबैजनालाई पुरा इरेज गर्ने।
48,000 हुँदैन, 5000 लिमिट छ। के अरे अघि कसले भन्दै थियो कसो छ अरे 4000 कि कति? एकजना
मसँग 4000को लाइनमा छ दादा।
कति रे?
4000को लाइनमा छ दादा, म हेरिहालेँ ल।
तिम्रो रचु हो फेरि?
हजुर दादा।
ओके, रचुको फेसबुकमा 4000 छ होइन त, भनेको म्यासिभ फ्रेन्ड हो होइन।
हजुर दादा।
रचुले लाइक पोस्ट रचुको होइन कुनै पोस्ट कमेन्ट राख्दाखेरि लाइक हुन्छ नि कतिवटा कमेन्ट आउँछ नर्मली एउटा पोस्ट?
दादा अब त्यो पोस्टमा डिपेन्ड हुन्छ दादा।
तिम्रो लगभग कतिवटा आउँछ?
दादा अब 70-80, कहिलेकाहीँ 200-300वटा पनि हुन्छ दादा पोस्ट हेरी हेरी।
पोस्टमा डिपेन्ड हुन्छ। यो तिम्रो प्रोफाइल होइन?
हजुर दादा। हजुर दादा।
ओके, let's जाऊँ त 70-80वटा उस होइन, 97। अब यो यसमा त आइहाल्छ 7 कमेन्ट्स होइन। अब यो मदर्स डे होइन, यो त अब आइहाल्छ होइन, हो 3 कमेन्ट्स होइन, हो नो कमेन्ट, 2 कमेन्ट होइन, तिम्रो आफ्नो पर्सनल फोटो 26 कमेन्ट होइन, 14 कमेन्ट होइन, 8 कमेन्ट होइन, 48 कमेन्ट होइन, किनभने यो शुभकामनामा भनेको अफकोर्स आउँछ होइन।
हजुर दादा।
एनिवे, अब अर्को क्वेसन है तिमीलाई, तिम्रो फेसबुकमा तिमीले एभ्रिडे फेसबुक खोल्दा तिम्रो फेसबुकमा कतिजना साथीहरूको तिमीले पोस्ट देख्छौ? लाइक हुन्छ नि फेसबुकले तिमीलाई 4000 जनाको देखाउँछ कि हुन्छ नि लिमिटेड 20-30 जना 40 कतिजनाको पोस्ट?
दादा एकदमै लिमिटेड, एकदमै लिमिटेड दादा, देखाउँदै देखाउँदैन। म्याक्सिमम् देखायो भने त्यही 20-25जना देखाउँला, त्यति पनि देखाउँदैन दादा।
एक्ज्याक्टली होइन। मैले भन्न खोजेको के भने होइन, फेसबुकमा 5000 साथी भएर पनि डज म्याटर हुँदैन होइन, यदि तिमीलाई चाहिँ 20-30वटा पोस्ट मात्र देखाउँछ भने। तर फेसबुकमा तिम्रो फेसबुकमा 300 पोस्ट त तिमीलाई चाहिँ फेसबुकले 300 जना मान्छेको देखाउँछ, 200 जना देखाउँछ नि, त्यसले तिमीलाई बढी दिन्छ। किन रचुलाई चाहिँ हो 4000 जनामा जम्मा 20-30 जनाको देखाउँछ भने because रचुले याद गरेको छैन, तिमीलाई त्यो मान्छेहरूको पोस्ट मात्र देखाउँछ जोसँग तिमी कुराकानी गर्छौ, जोसँग तिमी च्याट गर्छौ, जसलाई तिमीले कमेन्ट गर्छौ, जसले तिमीलाई कमेन्ट गर्छ। एग्री गर्छ कुरा?
एकदम गर्छ त, एकदमै।
होइन, भनेको फेसबुकले कसरी काम गर्छ भने फेसबुक भनेको चाहिँ एउटा रिलेसनसिप बेस्ड वेबसाइट हो। फेसबुक भनेको रिलेसन चाहन्छ होइन। फेसबुक चाहन्छ कि रचु 4000 जना मान्छेसँग कुरा गर्छ, जुन दिन 4000 जनासँग रचुले कुरा गर्न थाल्छ 4000कै पोस्ट देखाइदिन्छ फेसबुकले। तपाईँ जतिजनासँग बोल्नुहुन्छ त्यतिजनालाई नै उस देखाउँछ। अब यहाँ म अघि नै होइन दिवंशसँग गएँ फेरि होइन। अब दिवंशलाई भर्खर दिवंशले मेरो फ्रेन्ड रिक्वेस्ट के अरे दिवंशको फ्रेन्ड रिक्वेस्ट मैले एक्सेप्ट गरेँ। अब म दिवंशसँग यसरी बोल्दैछु। अब बोल्दै जाँदा के फिल हुन्छ भने फेसबुकलाई दिवंश र सुरेन भनेको साथी रहेछ, यिनीहरूको पोस्ट भनेको दिवंशको पोस्ट मैले सुरेनलाई देखाउनुपर्छ, सुरेनको पोस्ट भनेको दिवंशलाई देखाउनुपर्छ होइन। हो, अब दिवंशलाई भनेपछि अब मेरो हरेक पोस्ट पनि दिवंशले देखिरहेको हुन्छ। अब मैले जब मेरो पोस्टहरूमा चाहिँ मैले मेरो बिजनेसको पोस्टहरू राख्छु, मेरो सक्सेस स्टोरिज मैले हुन्छ मेरो फेसबुक स्टोरीमा मैले राखिरहेको हुन्छु होइन, लाइक हुन्छ नि बीको होइन मेरो टिममा यस्तो भइरहेको छ उस्तो भइरहेको छ ट्रेडिङको। अब लेट्स चाहिँ दिवसले लाइक हुन्छ नि मैले राखेको यो पोस्टहरू जुन ट्रेडिङसँग रिलेटेड पोस्टहरू देखेपछि होइन दिवसलाई क्युरियस हुन्छ हुँदैन, लाइक एट्र्याक्ट हुन्छ हुँदैन, सोध्न मन लाग्छ लाग्दैन यो खास के एप रहेछ, कपी पेस्ट यताउता भन्ने?
एकदमै लाग्छ नि।
एकदमै लाग्छ होइन। यहाँ भनेको मैले दिवसलाई
त्यो घर बसेर कपी पेस्ट भएर पैसा कमाउन सक्छ भनेपछि त अफकोर्स।
होइन, किनकि दिवस अलरेडी फोरेक्स ट्रेडिङ ग्रुपमा थियो, अब मेरो पर्सनल प्रोफाइलमा आएको छ। अनि मेरो प्रोफाइलमा आएर जब लाइक हुन्छ नि बिजनेस पोस्ट मोटिभेसन होइन, दिवसले एभ्री डे वाच गरेर हुन्छ, मैले मोटिभेट गरेको मान्छेलाई इन्सपायर गरेको, इन्करेज गरेको, आफ्नो टिमको विन देखाएको, आफ्नो सक्सेस स्टोरी देखाएको होइन, त्यसले के हुन्छ नि दिवसलाई चाहिँ होइन यो सुरेन ब्रो पनि के ट्रेडिङतिर छ क्या, के अनलाइन बिजनेस रहेछ कि भन्ने हुन्छ। सेम यहाँनिर मैले दिपेशलाई चाहिँ अनलाइन बिजनेस ग्रुपबाट चाहिँ ल्याएको थिएँ भने दिपेशलाई पनि त्यही फिल हुन्छ होइन, होइन यो सुरेन ब्रो चाहिँ केमा रहेछ भन्ने हुन्छ। भनेको जसलाई पनि यो हुन्छ हो। यदिले चाहिँ मैले चाहिँ के भन्छ लाप्काले चाहिँ जब खोजिरहेको थियो अरे भने then लाप्कालाई पनि यो हुन्छ होइन, सुरेन ब्रोले के त्यो मान्छेलाई चाहिँ पैसा कमाउनु सिकाउँदो रहेछ, म नि एकचोटि सोध्नुपर्छ कि भन्नुहुन्छ। यदि म यो तिनजनासँग बोलेछु भने 100मा 100% ग्यारेन्टी दिन्छु भने तिनजनाले नै हो मलाई मेसेज गर्छ, आज नगर्ला भोलि नगर्ला होइन, एक न एक दिन भनेको डेफिनेटली गर्छ। किनकि यो तिनजना भनेको कहाँ छ त, एकजना जब ग्रुपमा थियो, एकजना कहाँ थियो त हो, एकजना भनेको ट्रेडिङ ग्रुपबाट भेटाएको थिएँ मैले, एकजना भनेको अनलाइन बिजनेस ग्रुपबाट भेटाएको थिएँ हो। सो अब यसको लागि चाहिँ अनि यो गर्ने, अनि अर्को भनेको चाहिँ अब यो कमेन्टको लागि चाहिँ म एउटा क्विक ट्रिक सिकाइदिन्छु होइन। फेसबुकमा जाने होइन, अनि फेसबुकमा अब त्यो मान्छेलाई कमेन्ट गर्नको लागि चाहिँ यहाँनिर एउटा चाहिँ फ्रेन्ड लिस्ट भन्ने एउटा अप्सन हुन्छ हो। सबैले आफ्नो फेसबुक हेर्दा हुन्छ होइन, फ्रेन्ड लिस्ट भन्ने हुन्छ होइन। अब फेसबुकमा अब कतिजनाको साथीहरू धेरै हुन्छ होइन, त्यही भएर चाहिँ अब कमेन्ट गर्न भ्याउँदैन भने अब मैले चाहिँ तपाईँको के गर्छु भने जस्तो जुन कस्टमर, यो भनेको मेरो जुनको कस्टमरको लिस्ट हो। अब लेट्स चाहिँ मैले जुलाईको लागि बनाएर होइन, सो जुलाईमा भनेको म यो मान्छेलाई मैले टार्गेट गरेको छु, जुलाई कस्टमर। अब को कोलाई राख्ने त्यो कस्टमर ग्रुपमा, अब यो भनेको कसैलाई पनि थाहा हुँदैन, मलाई मात्रै थाहा हुन्छ। लेट्स चाहिँ होइन मैले के गरेँ भने अब हेर्दै जाउँ अहिले एकछिनलाई होइन, एकछिनलाई म सबैले जो पाएँ त्यसलाई राखिदिन्छु होइन। हो हो यसरी मैले चाहिँ हो अहिले एकैछिन नै अब यो जो जो मेरो बिजनेसमा छैन, जो जसलाई चाहिँ मैले टार्गेट गरेको छैन, जो जसलाई चाहिँ मैले को को कहाँबाट भेटाएँ, अनलाइन बिजनेस ग्रुपबाट, ट्रेडिङ ग्रुपमा मैले जो जसलाई भेटेँ, जो जसले एक्सेप्ट गरेको छ फ्रेन्ड रिक्वेस्ट, सबको मैले डायरीमा टिपेर राखेको हुन्छु। आज यसले यसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो, योलाई मैले मेसेज गरेको छु होइन, मसँग लिस्ट हुन्छ। अनि त्यो लिस्टहरूको मान्छेको लिस्ट भनेको मैले यसरी यहाँनिर राखिदिन्छु होइन। अब यो राखेपछि भनेको के हुन्छ त हो, अब म्याजिक भनेको म एकैछिनमा देखाउँछु है, अहिले एकछिनलाई सोच होइन, यो सबै मैले हो गरेँ। अब यो क्रिएट गरिदिएँ होइन। अब यो क्रिएट गरेपछि भनेको मेरो कस्टमरको लिस्ट यहाँ बसेको हुन्छ। अब लेट्स चाहिँ एभ्री बिहान होइन, अब एभ्री बिहान के हुन्छ त होइन भन्दाखेरि मैले फेसबुक खोल्दाखेरि मेरो फेसबुकमा के आउँछ भने हो यसरी मेरो फेसबुकमा आएको हुन्छ। नर्मली भनेको मैले यो देखेको हुन्छु। अब यो मलाई अब मेरो मन्जु पराजुली लाइक हुन्छ नि मेरो टार्गेट कस्टमरलाई मैले कमेन्ट गरेर कामै छैन, अब टाइम चाहिँ म कमेन्ट गर्छु। मैले को कोलाई कमेन्ट गर्नु पर्यो त, जो जसलाई चाहिँ मैले चाहिँ लिएर आएको छु नि, मैले एउटा हुन्छ नि के भन्छ एउटा पोखरीबाट लिएर आएको छु, फोरेक्सको पोखरी होइन हो, फोरेक्स ट्रेड ग्रुपको पोखरीबाट ल्याएको छु, अनलाइन बिजनेसको पोखरीबाट ल्याएको छु। अब त्यो मान्छे मैले कहाँ गएर हेर्छु त भन्दाखेरि सिम्पल यहाँनिर गएर हो फेसबुकमा जाने हो, अनि यहाँनिर गएर सिमोरमा जाने, अनि फ्रेन्ड लिस्ट होइन। अब फ्रेन्ड लिस्टमा गएर मैले चाहिँ लेट्स चाहिँ जुलाई कस्टमर गरेपछि अब मैले चाहिँ अब त्यो मान्छेहरूको मात्र पोस्ट आउँछ मलाई फेसबुकमा, फिल्टर गरिदिन्छ है। मैले अघि अनन्तलाई राखेको थिएँ, अब मैले अनन्तको फेसबुकमा जान्छु, यहाँ गएर मैले कमेन्ट गरिदिन्छु। थोमस पनि मेरो टार्गेट कस्टमर थियो अरे, उसको फेसबुकमा जान्छु, लभ रिएक्सन गर्छु होइन, यहाँ यस्तो पढ्छु होइन, इन्भेस्ट होइन, सुपर लाइक्स होइन, हो सिम्पल होइन। अमन मेरो टार्गेट आयोगको 3 मेम्बर्स होइन, we are growing होइन, हो हो। यसरी मलाई जे आउँछ माइन्डमा होइन त्यो मजाले मैले होइन होइन हो उस गरिदिन्छु होइन। मेरो टाइपिङ चाहिँ खत्तमै छ गाइस। हो हो, यसरी चाहिँ मैले उस गर्छु। अब मैले कोलाई मात्र कमेन्ट गरेँ भने एकछिन सोच्छ यो सबै अनन्तलाई यो सबैलाई मैले कहाँबाट लिएर आएको थिएँ भन्दाखेरि होइन, मैले भनेको मेरो टार्गेट कस्टमर ग्रुपबाट लिएर आएको थिएँ। अब यसरी कमेन्ट गर्दाखेरि यिनीहरूसँग मेरो रिलेसन बिल्ड भइरहेको हुन्छ अनि यिनीहरूले पनि मेरो फेसबुक पोस्ट देखिरहेको हुन्छ हो। सो अब यहाँ मेरो हेऱ्यो भने लिस्ट होइन, जस्तो होइन हो जुलाईको कस्टमर लिस्ट भयो होइन। अब यहाँनिर हेऱ्यो भने अब यो भनेको मैले जमानामा स्किन केयरबाट उस गर्दाखेरि गर्थेँ। अब यहाँ हेऱ्यो भने त्यो बेला मैले सेम यो स्ट्राटेजी फलो गर्थेँ जुन होइन हो मेरो सक्सेसको उस भनेको नै होइन, यो पुरानो भएपछि I think उस हुन्छ क्या जस्तो लाग्यो होइन। बिजनेस प्रोस्पेक्ट होइन, यो जमानामा राखेको होइन वेट लसको लागि कस्टमर यहाँ भनेको मोटो मोटो मान्छेहरूलाई मात्र यो ग्रुपमा ल्याएर मैले राखिदिएको थिएँ। जो जो मोटो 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 मान्छे यिनीहरूले भोलि मेरो वेट लसको रिजल्टहरू देख्यो भने मेरो कस्टमरको टेस्टमा देख्यो डेफिनेटली मलाई मेसेज गर्छ भने। सो जो जो मोटो थियो जसले चाहिँ भोलि गएर चाहिँ यिनीहरूले पेट घटाउनु पर्ने छ, यिनीहरूले चाहिँ वेट लस गर्नुपर्ने छ, त्यो मान्छेलाई राखिदिन्थेँ होइन। सो अब यो मान्छेले कमेन्ट गरेपछि भोलि यिनीहरूले चाहिँ मलाई आएर अटोमेटिक सोध्थ्यो, सुरेन ब्रो मैले तपाईँको फेसबुकमा देखिरहेको थिएँ त्यो के साँच्चैको वेट घट्ने भन्थ्यो। सेम स्किनमा गएर मैले गरेँ भने होइन, सेम हामीले स्किनको राखेको थिएँ, यसरी स्किनको होइन राखेको थिएँ। अब स्किनसँग रिलेटेड होइन, जसको चाहिँ अब स्किनसँग उस छ, स्किनमा गएर मैले जहाँ जहाँ लिएर आएको थिएँ उनीहरूलाई चाहिँ होइन उनीहरूको मात्र पोस्टहरू मैले देख्थेँ अनि यसरी चाहिँ रिलेसन बिल्ड गर्थेँ होइन। सो तपाईँहरूले चाहिँ यो फ्रेन्ड लिस्टको चाहिँ भरपुर फाइदा लिनुहोस् भन्छु म होइन, तपाईँहरूको लाइफलाई चाहिँ एकदमै इजी बनाइदिन्छ। सो अब हामी हो अब हामीले भनेको अब आफ्नो टार्गेट कस्टमर पनि ल्यायो। अब भनेको हामीले भनेको रिलेसनसिप बिल्ड गर्न गएको छौँ। रिलेसनसिप बिल्ड भनेको कहाँबाट हुन्छ? मेसेजबाट हुन्छ अनि कमेन्टबाट हुन्छ। मेसेज र कमेन्ट होइन, म तपाईँको सिइआरएम भन्छु होइन। सिआरएम भनेको होइन तपाईँको चाहिँ कमेन्ट गर्ने होइन, उसलाई गएर समथिङ होइन, लेट्स चाहिँ कमेन्ट गर्ने होइन, सिआरएम सी भनेको असम कमेन्ट होइन, अनि त्यो पछि एउटा इमोजी दिने हो, सिई भयो। आर भनेको रिप्लाई, अब उसले thank you लेखेपछि होइन मैले के welcome लेख्थेँ, त्यो रिप्लाई भयो। अनि एम भनेको अप्सनमा होइन, अब हाम्रो क्लोज छ भने त्योपछि मैले चाहिँ अब उसलाई एकदम टार्गेट चाहिँ मेसेज गर्छु, रञ्जन ब्रो के छ हालखबर यताउता, मैले तिम्रो पोस्ट देख्थेँ ब्ला ब्ला होइन हो। अब मेसेज सुरु भयो फेरि सिआरएम होइन, नत्र होइन यो पोस्ट तपाईँले यो फर्मुला तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ भनेको। अब हामीले रिलेसनसिप पनि बिल्ड गर्यो। अनि अर्को भनेको अब हामीले चाहिँ कहाँ जान्छौँ, हामी एट्र्याक्टतिर जान्छौँ होइन। हामीले नम्बर वानमा भनेको फेसबुक मेकओभर कसरी गर्ने सिक्यो आज। सेकेन्डमा भनेको आफ्नो फेसबुकलाई कस्तो खालको कन्टेन्ट राख्ने, कस्तो खालको नराख्ने त्यो सिक्यौँ होइन। थर्डमा भनेको आफ्नो टार्गेट अडियन्स, आफ्नो पर्फेक्ट कस्टमर कहाँबाट पत्ता ल्याएर चाहिँ आफ्नो फेसबुकमा ल्याउने त्यो पनि पत्ता लगायो होइन। अब भनेको रिलेसन पनि हामीले बिल्ड गरेको छौँ। एकछिन इमेजिन गर्नुहोस्, तपाईँले दिनको 10-15 जनालाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, महिनामा 450, सबैलाई एक्सेप्ट गर्छ भने छैन हो। आधाले गरे 450मा आधाले गर्दा चाहिँ 200 जनाले गरे अरे फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट। जब तपाईँले त्यस्तो मान्छेलाई मात्र फ्रेन्ड रिक्वेस्ट पठाउँछ, then फेसबुकलाई थाहा हुन्छ कि सुरेनलाई चाहिँ यस्तो खालको मान्छेहरू चाहिएको रहेछ। अब तपाईँलाई फेसबुकले त्यस्तै खालको मान्छेहरूको मात्र फ्रेन्ड रिक्वेस्ट सजेस्ट गर्न थालिदिन्छ, त्यस्तै खालको मान्छेहरूको मात्र फ्रेन्ड रिक्वेस्ट आउँछ तपाईँलाई। अब तपाईँले एक्सेप्ट पनि गर्नुहुन्छ, लास्टमा गएर तपाईँको फ्रेन्ड रिक्वेस्ट फ्रेन्ड भनेको हो 300 जना हुन्छ महिनामा, लेट्स चाहिँ महिनामा 300 जना हो। अब महिनामा 300 जना हुनु भनेको वर्षमा कतिजना हुन्छ सोच्दा 300 जना त्यस्तो मान्छे जसलाई भनेको पैसा चाहिएको छ। अब तिनीहरूलाई एट्र्याक्ट गर्नु पऱ्यो। अब एट्र्याक्ट कसरी गर्नुभएको छ, तपाईँले रिलेसन पनि बिल्ड गरिराख्नुभएको छ होइन। अब तपाईँले भनेको दुई तरिकाबाट तपाईँले चाहिँ एट्र्याक्ट गर्नुहुन्छ। नम्बर वान भनेको तपाईँको एटिएम ग्रुप। अब तपाईँले त्यो मान्छेहरू जो जसलाई रिलेसन बिल्ड गर्नुभएको छ तपाईँले सिम्पल सिभ the masses ग्रुपमा हालिदिनुहुन्छ होइन, किनकि यहाँ गएर हालिदिएपछि इजिली एभ्रिथिङ अटोमेट कुरा हुन्छ। दिनको तपाईँले चाहिँ 10 देखि 15 जनालाई होइन, जो जोसँग तपाईँले चाहिँ उस गर्नुभएको छ होइन, सिम्पल तपाईँले चाहिँ यहाँनिर गएर Let's चाहिँ बबी ज्याक्सन होइन हो, एलिनालाई होइन हो, यसरी चाहिँ तपाईँले चाहिँ यसो हेर्नुहुन्छ। अनि हो तपाईँको चाहिँ को को अहिले मैले जस्ट तपाईँलाई चाहिँ एउटा रफली देखाइदिएको हो होइन। सो होइन यसरी हेर्नुहुन्छ होइन, को को छ होइन, यसरी चाहिँ तपाईँले चाहिँ सिम्पल होइन हो यसमा चाहिँ इन्भाइट्स गरिदिनुहुन्छ हो। अब यो इन्भाइट गरिदिनुहुन्छ होइन। अब यो इन्भाइट मात्र गर्नुहुन्न कि तपाईँले यहाँको पोस्टहरूमा पनि दिनको चाहिँ तपाईँले चाहिँ 5 देखि 10वटा पोस्टहरूमा गएर चाहिँ तपाईँले चाहिँ यहाँ कमेन्ट गर्नुहुन्छ। यसमा किन कमेन्ट गर्ने भन्दाखेरि होइन तपाईँको चाहिँ होइन हो यसरी कमेन्ट किन गर्ने भन्दा अब जब मैले चाहिँ यहाँनिर let's go लेखेर कमेन्ट गर्छु, मैले जति पनि इन्भाइट गरेको मान्छेहरू छ, यो ग्रुपभित्र आइसकेको मान्छेहरू छ, उनीहरूले देख्छ कि Suren has commented in this post भन्छ होइन। अनि यही पोस्टहरूले गर्दाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ फिल हुन्छ कि ओ सुरेन पनि यो ग्रुपमा रहेछ, सुरेन पनि यो बिजनेसमा रहेछ क्या होइन, सो सुरेनलाई सोधु भन्ने हुन्छ हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन हो। यसरी जसरी अनन्तले गरेको छ होइन, सावित्री दिदीले गरिरहेको छ, यसरी एभ्री डे भनेको तपाईँले चाहिँ यहाँ आएर कमेन्ट गर्नुहोस्। अब तपाईँ आफैसँग ट्रेडिङको रिजल्ट छ भने त्योभन्दा पावरफुल केही पनि हुँदैन। जब तपाईँ आफैले यहाँनिर रिजल्ट हाल्नुहुन्छ then there is more chances. यदि तपाईँले ट्रेडिङ गर्नु हुँदैन, तपाईँ मार्केटिङको लागि मात्र आएको भने then तपाईँले के गर्नुहोस् भने यहाँ गएर कमेन्ट गर्नुहोस् होइन। अरू तपाईँको टिममा कसैले ट्रेडिङ गरिरहेको छ भने then उसको रिजल्ट ल्याएर राख्नुहोस् होइन। गाइज आज I can't believe कि आज मेरो टिममा चाहिँ होइन लास्ट विक मात्र जोइन भएको एकजना नेपालको भाइ थियो, उसले चाहिँ $80 कमायो होइन, समथिङ ब्ला ब्ला ब्ला। अब त्यो देख्दा के हुन्छ भने जति पनि यो ग्रुपमा भएको अरू मान्छेहरूले पनि देखिरहेको हुन्छ र त्यो मध्ये पनि के हुन्छ भने तपाईँले पर्सनली इन्भाइट गरेको मान्छेहरू जो छ उनीहरूले देख्छ फर्स्ट प्रायोरिटी भनेको, अनि उनीहरूलाई फिल हुन्छ कि होइन यसमा एक्सपर्ट त सुरेन रहेछ होइन, एकचोटि सुरेनलाई बुझ्नु पऱ्यो भन्ने हुन्छ, अनि तपाईँलाई मेसेज आउने चान्सेस हाई हुन्छ हो। अब यो यहाँ कसलाई इन्भाइट गर्नुहुन्छ तपाईँले, जो पाए त्यसलाई होइन, तपाईँलाई जसलाई पैसा चाहिएको छ त्यो मान्छे, त्यो पैसा चाहिएको मान्छेहरूको तपाईँले लिएर आउनु पऱ्यो तपाईँको ग्रुपमा, तपाईँको फेसबुकमा, पर्सनल फेसबुकमा होइन। अब यो भयो। अब अर्को भनेको तपाईँले एट्र्याक्ट कहाँबाट गर्नुहुन्छ, तपाईँको पर्सनल प्रोफाइलबाट होइन। पर्सनल प्रोफाइलमा भनेको तपाईँले होइन मान्छेलाई एट्र्याक्ट गर्न पोस्टहरू राख्नुहोस्। मैले अहिले भन्थेँ नि तपाईँको ट्रिपल ई फर्मुला युज गर्नुहोस्, मान्छेलाई क्युरियस होइन। तपाईँले लाइक हुन्छ नि रिजल्ट जति सक्दैन तपाईँको रिजल्टहरू युज गर्नुहोस्। जस्तो म तपाईँलाई मैले I think अनन्तको म तपाईँलाई फेसबुक देखाउँछु होइन, उसलाई मैले लास्ट I think 5 डेजबाट मैले गाइड गरिरहेको छु यही फर्मुलाहरू होइन। तपाईँले देख्न सक्नुहुन्छ अनन्तको होइन हो, तपाईँको लाइक उसको जति पनि पोस्टहरू छ फेसबुक पोस्टमा होइन, फेसबुकमा हेर्नु same share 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 थियो होइन हो। अब अनन्तको कति छ फेसबुकमा साथीहरू? अनन्त छ यहाँनिर ओके 1100 थियो, तर पनि उसकोमा लाइक हुन्छ नि उसहरू आएको थिएन, लाइक्स कमेन्टहरू आएको थिएन।
1100 जति छ दाइ।
किनभने वाइ भन्दैन because होइन यो पोस्टहरू भनेको उसको साथीहरूसँग रिलेटेडै थिएन होइन। उसले नर्मली प्रोफाइल पिक्चर हाल्यो भने डेफिनेटली आउँछ उसको लाइक्स कमेन्ट, किनकि त्यो भनेको उसको साथीहरू हो होइन। तर यहाँ भनेको जब उसले चाहिँ अरू चिजहरू हाल्थ्यो भनेको यो उसको साथीलाई यो 11 साथीलाई मन पर्थेन होइन। तर जब उसले चाहिँ लास्ट टाइम होइन मैले यही चिज उसलाई सिकाएँ अनि then उसले फलो गर्यो होइन, सिम्पल होइन। उसले जुन अनबोर्डिङ कलमा आयो, तपाईँहरू पनि आउनुभएको थियो अनबोर्डिङ कलमा, कतिले लेख्नुभयो भएन। Starting my first online business wish me good luck. मैले के भन्छ नि यो लेख्नु तपाईँहरूलाई जहिले सिकाएको हुन्छ होइन। हो 1 घन्टा फेसमा जानु, कमेन्ट गर्नु अनि यो लेख्नु होइन। अनि यो लेखेपछि लाइक 176 जना कमेन्ट आयो गाइस होइन हो, 176 कमेन्ट आयो। त्यो पछि यहीँबाट त उसको 10-12 जना इन्ट्रेस्टेड मान्छे निस्क्यो। त्यो पछि लाइक उसले तपाईँको होइन विदिन 24 आवरमा उसले स्टार ऱ्याङ्क हिट गर्यो। Then उसले होइन आफ्नो फोटो राखेर एउटा एक्साइटमेन्ट ह्याप्पिनेस होइन, उसले यतिकै राख्दै थियो, मैले त्यो नराख ब्रो होइन, एउटा एक्साइटमेन्ट ह्याप्पिनेस तिम्रो फोटोमा देख्नु पऱ्यो, सेल्फी खिच what ever खिच, अब पुरानो फोटो छ होइन, एक्साइटमेन्ट ह्याप्पिनेसको फोटो राख, अनि then मान्छेले बिलिभ गर्छ। अनि उसले लेख्यो I can believe I hit rank star in my first online business within 24 hour, never got promotion in my life quickly होइन। जिन्दगीमा कहिले पनि यति चाँडो प्रमोसन भएको थियो नि, 24 घन्टाभित्र मैले यो प्रमोसन पाएँ होइन यो कम्पनीमा, thank you so much होइन भनेर लेख्यो। लेख्दा 123 कमेन्ट, यहाँबाट पनि कति मान्छेहरू उसको क्युरियस भयो अनि मेसेज गर्न थाले, खास कस्तो बिजनेस हो ब्रो यताउता ब्ला ब्ला ब्ला। उसले बी पनि लेखेको छैन, केही पनि लेखेको छैन यहाँनिर, मात्र होइन आफ्नो एक्साइटमेन्ट ह्याप्पिनेस सेयर गरिरहेको छ। यसलाई भन्छ त्यो तपाईँको होइन स्टोरी टेलिङ भन्छ, आफ्नो स्टोरी। त्यो पछि उसले फेरि लेख्यो it's oh my god, it's unbelievable होइन, so many message and inquiry for this copy paste online money making formula, I am loving it होइन। तपाईँको लाइक हुन्छ नि 70K Nepali rupees monthly this month goal, consultant 70K Nepali rupees monthly this month goal. अरूलाई के थाहा होइन कन्सल्टेन्ट भन्ने के हो, यो के हो होइन, उसको गोल हो यो, पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ। अब यहीँबाट भनेको उसलाई भनेको इन्क्वायरी आएको छ भनेको यदि तपाईँहरूले पनि होइन यसरी नै तपाईँले फलो गर्नुभयो भने अब अरू पोस्ट भनेको उसले होइन लाइक अब मेबी भोलि अर्को एउटा मोटिभेसन राख्छ ल के राख्छ, अब उसले भर्खर सुरु गरिरहेछ होइन भनेको तपाईँले यही फलो गर्नुपर्छ छैन। तपाईँले भनेको फर्स्टमा भनेको के गर्नुहोस् भने आफ्नो फेसबुकलाई, किनकि नत्र नर्मली अनन्तको भोलि गएर यसरी हेऱ्यो भने यो पोस्टहरू अबको 2 हप्तापछि म ग्यारेन्टी दिन्छु होइन यो पोस्टहरू देखिँदैन, हाइड हुन्छ। किनकि उसले यदि दिनको तपाईँको होइन एउटा दुईवटा पोस्ट हाल्न थाल्यो भने होइन, यो पोस्ट भनेको भिजिबल हुँदैन, किनकि कसैले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो भने मैले सिम्पल के गर्छु त होइन, मैले जस्तो अघि कसको खोजेको थिएँ मैले होइन, लेट्स चाहिँ मैले एकजना को छ यहाँ हाम्रो होइन, लेट्स चाहिँ दिपेश यादव होइन, लेट्स चाहिँ दिपेश यादव होइन, लेट्स चाहिँ मैले दिपेश यादवले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो अरे होइन, पठाएको रहेछ अलरेडी है भने होइन, म किन उस गर्दैन, because मैले यो सबै हेरिरहेको हुन्छ। हेऱ्यो भने अब यहाँ हेऱ्यो भने होइन, लाइक हुन्छ नि उसको पोस्ट हेऱ्यो भने I think उसको चाहिँ लाइक हुन्छ नि I think already मार्केटिङमा छ जस्तो चाहिँ है, उसको पोस्टहरूबाट थाहा हुन्छ हो। म दिपेशलाई क्वेसन गर्छु, दिपेश मार्केटिङमा छ? दिपेश यादव छ यहाँ? दिपेश यादव छ? म बोल्न सक्छु?
हजुर छु दाइ।
दिपेश यादव के मार्केटिङ गर्छु तिमीले? मार्केटिङमा छौ? मार्केटिङ अनलाइन बिजनेस कतै
गरिरहेको छु।
होइन, उसको पोस्टबाट मैले थाहा पाइसकेँ कि होइन दिपेश यादव भनेको छ, किनभने उसले जुन तरिकाले लेखेको छ पोस्ट होइन, उसले होइन यहीँबाट थाहा हुन्छ, उसले जुन कन्टेन्ट गरेको छ यहाँबाट नै फिल हुन्छ कि दिपेश यादव भनेको चाहिँ अनलाइन बिजनेसमा छ हो भनेको। तपाईँहरूले जसरी दिपेशले गरेको छ होइन, यो भनेको होइन this is the way, यो टाइपको देख्नु पर्यो होइन। जस्तो अहिलेको अनन्तको हेऱ्यो भने यसरी हेऱ्यो, मैले यसरी नै हेर्ने हो होइन, यसरी हेर्छ मैले मात्र होइन कि सबैले जब तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउँछ यसरी हेरिन्छ होइन। यहाँनिर तपाईँको होइन, अब यहाँनिर जब दिपेशले होइन आफ्नो सक्सेस स्टोरी उस यताउता राख्छ त्यहाँदेखि मान्छेलाई फिल हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ 91 कमेन्ट्स होइन, वाइ भन्दाखेरि because 51 comments होइन। दिपेश I think नेपालमा छ होइन, हो सिराहामा छ होइन। भनेको लाइक जब तपाईँले यो गर्नुहुन्छ I think तपाईँले यहाँ हेऱ्यो भने तपाईँको लाइक हुन्छ विदेश इन्टरनेसनल कम्युनिटीको मान्छेहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। तपाईँको साइफ सिद्दिकी डेफिनेटली नेपाली होइन होइन भनेको यसरी तपाईँले भनेको मान्छेलाई एट्र्याक्ट गर्नुहुन्छ, यसलाई भन्छ एट्र्याक्ट भन्छ, बुझ्नुभयो है। अब आजदेखि तपाईँहरूले सबले चाहिँ त्यो गर्नुहोस् होइन। अब हामी भनेको हामी एट्र्याक्टमा पनि गयो, अब हामी भनेको चाहिँ डिएमओ डेली मेथड अफ अपरेसनमा जान्छौँ होइन। अब त्यसको लागि भनेको तपाईँले भनेको जुन हामीले चाहिँ अनलाइन के भन्छ तपाईँको चाहिँ उसमा सिकाएको हुन्छ तपाईँको चाहिँ होइन, हामीले चाहिँ फास्ट स्टार्ट ट्रेनिङमा त्यसको डिएमओलाई तपाईँहरू सबैले फलो गर्नुहोस्। म तपाईँलाई चाहिँ फास्ट स्टार्टको चाहिँ डिएमओतिर लिएर जान्छु सिधै, जुन हामीले चाहिँ तपाईँको चाहिँ एभ्री ट्युसडे अनि स्याटरडे गर्थ्यो। आज स्याटरडे चाहिँ हाम्रो चाहिँ आज चाहिँ हामीले चाहिँ अलिकति टपिक चेन्ज गरेर यसमा गयो हो। सो तपाईँको यसको म सिधै डिएमओ मात्र लिएर जान्छु। ओके होइन, अब तपाईँहरूले चाहिँ सबले चाहिँ यो स्क्रिनसट लिनुहोस् प्लिज होइन। सो एभ्री डे के गर्ने भने 10जनालाई 10देखि 15 जना है, 15भन्दा बढी चाहिँ नपठाउनु, किनभने फेसबुकले तपाईँलाई चाहिँ ब्लक गरिदिने चान्सेस एकदमै हाई हुन्छ। अनि consistency is a key to success, consistency is a key to success. तपाईँले आज 10जनालाई पठायो, अब 2-3 दिनपछि पठायो भने it doesn't work भन्छु म। एभ्री डे तपाईँले के सोच्नु भने म के भन्छु भने यसलाई तपाईँको चाहिँ टोइलेट स्ट्राटेजी भन्छु क्या, भनेको टोइलेटमा तपाईँ जाँदाखेरि सिम्पल फेसबुक ग्रुपमा जाने, 10जनालाई फ्रेन्ड रिक्वेस्ट पठाइने, सिम्पल हो। यसलाई तपाईँ हुन्छ नि बिहान सोच्ने कि तपाईँले लाइक हुन्छ बिहान उठ्न साथ हाम्रो दिमागमा ब्रस गर्नुपर्छ भने ह्याबिट जस्तै, अब तपाईँको दिमागमा के हुनु पऱ्यो भने म टोइलेट जाँदाखेरि चाहिँ लाइक हुन्छ नि यो मेरो चाहिँ डेली ड्युटी हो भन्ने कि होइन। भनेको जब टोइलेट जानुहुन्छ सिम्पल तपाईँले भनेको फेसबुक चलाइहाल्ने होइन। सो 10जनालाई चाहिँ तपाईँले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, तर कस्तोलाई भन्दा अनलाइन बिजनेससँग रिलेटेड, ट्रेडिङसँग रिलेटेड अनि जब लुकिङ फेसबुक ग्रुप। अहिले मैले तपाईँलाई रियल लाइफ डेमो देखाइदिएँ यसमा होइन। र त्यसै गरी तपाईँले भनेको चाहिँ अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भइसकेपछि उनीहरूसँग रिलेसनसिप बिल्ड गर्ने। रिलेसनसिप कसरी बिल्ड गर्ने? CERM formula, comment, emoji, reply अनि मेसेज होइन। उनीहरूसँग मेसेजमा कुरा गर्ने, जतिसक्दो क्वेसन मार्क, किनकि क्वेसन मार्क्सले नै तिम्रो तपाईँ कन्भर्सेसन बढाउँछ। Question mark leads conversation. यदि क्वेसन मार्क गरेन भने तपाईँको कन्भर्सेसन बढ्दैन होइन। तपाईँले लाइक हुन्छ नि कसैले तपाईँलाई के छ भने अँ म सब ठिक छु, अब नो क्वेसन त्यहाँपछि होइन। उसले सोध्यो भने सोध्यो, त्योपछि फेरि उसले तपाईँ कहाँ अस्ट्रेलियामा, अँ म अस्ट्रेलियामा हो होइन। तपाईँले उसले के काम गर्नुहुन्छ तपाईँ भने मैले अँ म फोटोग्राफी काम गर्छु, साइडमा अनलाइन बिजनेस गर्छु। त्योपछि उसले क्वेसन गर्न छोड्छ, हाम्रो रिलेसन बिल्ड हुन्छ। तर मैले सोधेँ त्यहाँ कम्युनिकेसन होइन, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, तपाईँ नेपालमा हो होइन, यताउता सोध्न थाल्यो। अब हाम्रो कम्युनिकेसन बिल्ड हुन्छ जसले रिलेसनसिप बिल्ड गराउँछ, अनि त्योबाट नै ट्रस्ट बिल्ड हुन्छ हो। सो जहिले पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन साथ होइन, तपाईँको कसैले फ्रेन्ड रिक्वेस्ट तपाईँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो, अरू कसैले तपाईँलाई पठायो अरे, किनकि फेसबुकले तपाईँलाई त फ्रेन्ड रिक्वेस्ट दिन थाल्छ नि त भोलि। यसो हेर्नुहुन्छ जस्तो अघि के अरे मैले नाम बिर्सेँ होइन, दिपेश होइन, दिपेशले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो होइन। अब मैले यसो हेरेँ, उसलाई मलाई मन पऱ्यो, मैले सिम्पल होइन उसलाई कन्फर्म गरेँ होइन। त्योपछि मैले सिम्पल उसलाई मैले मेसेज गरेको हुन्छ होइन, होइन thanks होइन नो फर your होइन फ्रेन्ड रिक्वेस्ट होइन, आर के भयो रिक्वेस्ट होइन, भनेर क्वेसन सोधिदिन्छु। अब यो गरेपछि डेफिनेटली दिपेशले अब यसको एन्सर दिन्छ कि दिँदैन ल भन। दिपेशले यसको एन्सर दिन्छ दिँदैन? दिपेशले
दिन्छु, स्योर एन्सर दिन्छु यसको। किन
यदि मैले लाइक हुन्छ नि यो मेसेज नपठाएको भए लाइक दिने चान्सेस थियो, यहाँनिर मेसेज हुन्थ्यो हाम्रो, तिम्रो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्थ्यो होइन, मेसेज हुन्थ्यो होला। दिपेशलाई क्वेसन, यदि मैले यो मेसेज नपठाएको भए दिपेशको फ्रेन्ड रिक्वेस्ट ऱ्यान्डमली मैले एक्सेप्ट गरिदिएको भए तिमीले मलाई मेसेज गर्थ्यौ होला?
मेबी गर्न सक्थ्यो तर म्याक्सिमम गर्दैन।
यस, मेबी गर्न सक्थ्यो। किन गर्न सक्दैन? Because उसले मेरो पोस्ट दिएर फलो गरेर मेबी त्यही भएर उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, त्यही भएर चाहिँ उसले मेसेज गर्न सक्थ्यो होइन। यदि मेरो पोस्टमा केही पनि नभएको भए होइन, ऱ्यान्डम भएको भए चाहिँ मेसेज गर्थ्यो होला त, अब त्यो सक्थ्यो होला, हुन्थ्यो। मेरो पोस्टमा केही पनि नभएको भए, बिजनेस रिलेटेड केही पनि नभएको, यतिकै जे पाए त्यही सेयरहरू गरेछ, कोभिड सोभिड पोलिटिक्स होइन, रिलिजन यताउता राखेछ होइन, पुरै सायरहरू राखेछ, त्यो भएको भए लाइक मेसेज गर्थ्यो होला त्यो बेलामा चाहिँ? डेफिनेटली गर्थेन भनेको होइन। अब यसले गर्दा हाम्रो के हुन्छ, कम्युनिकेसन बिल्ड हुन्छ, मेरो पोस्टहरू दिपेशले देख्न थाल्छ होइन। सो जहिले पनि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि हो कम्युनिकेसन गर्नुहोस् हो। सो अनि थर्डमा भनेको never miss to wish happy birthday to your friends and well wisher होइन। अनि एभ्री डे तपाईँले चाहिँ आफ्नो साथीहरूको चाहिँ बर्थडे विस गर्न कहिले पनि नबिर्सिनुहोस् होइन। तपाईँको लाइक it's a second, एक सेकेन्ड होइन, विसिङ ह्याप्पी बर्थडे लेख्नुहोस्, कपी गर्नुहोस्, सबैलाई पेस्ट पेस्ट पेस्ट, जो जो आज 20 जनाको तपाईँको बर्थडे परेछ भने 20 जनालाई तपाईँले कपी पेस्ट गर्न भनेको 1 मिनट लाग्छ। 1 मिनटमा तपाईँले बर्थडे विस गर्दाखेरि उसलाई वाउ फिल हुन्छ, त्यसले तपाईँको रिलेसन बिल्ड हुन्छ, तपाईँको पोस्ट उसलाई फेसबुकले देखाउँछ नि why to bother. तपाईँ आफू सोच्नुहुन्छ, तपाईँलाई लाइक तपाईँ र म फेसबुकमा 5 वर्षदेखि थियो, हामी बोलेकै थिएन, मैले तपाईँलाई एकदम राम्रो बर्थडे मेसेज लेखेर पठाएँ अरे, तपाईँ मलाई गाली गर्नुहुन्छ कि वाउ भन्नुहुन्छ? अझ म के भन्नुहुन्छ नि, तपाईँलाई लाज लाग्दैन होइन हो भने, लाज लाग्दैन भने म तपाईँलाई एउटा यस्तो खतरा दिन्छु, it really works होइन। भिडियो बनाउनु भन्छु म, एउटा नर्मल भिडियो, मान्छेको नाम उस गर्नु पर्दैन, जस्ट एउटा वाइट वालमा होइन, सक्नुहुन्छ भने funny video, TikTok videos, Dubsmash video whatever होइन, अर अदरवाइज नर्मल भिडियोमा चाहिँ होइन, तपाईँको आज जन्मदिन परेको उपलक्ष्यमा मेरो तर्फबाट धेरै धेरै शुभकामना ब्ला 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 लेख्नुहोस् होइन। अब लेट्स चाहिँ आज विनोदको पनि बर्थडे रहेछ, दीक्षाको रहेछ, दिपेन्द्रको रहेछ, दिपेशको रहेछ, दिवसको रहेछ, मैले सबलाई एउटै भिडियो पठाइदिन्छु पालै पालो। अब लेट्स चाहिँ अब दिपेन्द्रलाई लाइक हुन्छ नि, दिपेन्द्र र म फेसबुकमा चाहिँ 3-4 वर्षदेखि थिएँ, हामी बोलेकै थिएन, अचानक मैले चाहिँ हुन्छ नि यसरी हुन्छ नि विस गरेको छु एउटा भिडियोबाट होइन। विस गर्दा दिपेन्द्रलाई कस्तो फिल हुन्छ? दिपेन्द्रलाई लाइक हुन्छ नि रिस उठ्छ कि लाइक कस्तो फिल हुन्छ दिपेन्द्रलाई? मैले भिडियोबाट विस आयो तिमीलाई, दिपेन्द्रलाई।
हजुर हजुर, भिडियोबाट
मैले तिमीलाई बर्थडे विस गरेको छु, एउटा मेरो भिडियो छ, म आफै छु भिडियोमा, मैले बोलेको छु होइन, तिमीलाई चाहिँ बर्थडे विस गरेको छु फर्स्ट।
म त फर्स्टमै अब एकछिन त सक हुन्छु होइन कि यो को हो भनेर होइन, त्यसपछि म आफू चाहिँ त्यो मान्छे को हो भनेर म आफै रिसर्च गर्न लाग्छु कि खासमा, अनि त्यहाँदेखि अगाडि अब कम्युनिकेट बढ्छ अनि चाहिँ अलिकति स्ट्रङ बन्छ रिलेसनसिप।
एकदमै होइन, भनेको दिपेन्द्रले त्यसको बदलामा मलाई के रिप्लाई दिन्छ त्यहाँनिर?
स्योर स्योर स्योर
होइन, 100% दिन्छ, किनकि।